के अरे आधी महिनामा 15 दिनमा। अब बिचराको अर्को साल कर तिर्दाखेरि हालत के हुन्छ होला भनिदिनु त।
अब त्यो त देखेपछि त त्यही भएर त सरकारले त्यत्रो खर्च गरेर त्यो यो योजना ल्याएछ त। सरकारले खर्च गरेको छ नि, यसमा धेरै खर्चिलो छ नि यो खर्च।
त्यो त्यो त्यो
मलाई त कति डर लागेको छ भने सरकारको यो योजना चाहिँ खर्चिलो हुन्छ कि अब जिन्दगीभरि नै यही चाहिनेवाला करवालाहरूले अब यो बन्द गरिदियो मानिदिउँ भने नि होइन, हामीलाई त त्यो लट्रीवाला ल्याइज कि ल्याइज भन्छन् कि भन्ने डर लागिसकेको छ। हेर अब यो राम्रो, यो इफेक्टिभ हो, इफेक्टिभ भएको छ यो।
अब त्यसको
यसले चाहिँ इनरोल गराउँछ होइन, ट्याक्स पेयर्सहरूलाई इनरोल, डेफिनेटली इनरोल गराउँछ। अब इनरोल गराएपछि अहिले तपाईँले भने जस्तै केसेसहरू कति भेटिन्छन् हेर्नुहोस्, कति भेटिन्छन् त्यस्तो। अनि त्यसपछि अर्को वर्षदेखि इन ड्यु कोर्स भनौँ न, 2-3 वर्ष अलि पछि चाहिँ राम्रो स्ट्रिम लाइन वेमा कर उठ्न सक्छ। This is a good initiative भन्छु म चाहिँ। एचिभमेन्ट अफ घन्टी सरकार।
अब त के हो भने एक प्लेट मोमो खाएको पनि साथीहरूले बिल, 1 किलो चिनी किनेको पनि बिल, 100 रुपियाँभन्दा माथिको बिलै माग्न थाले। अचेलभरि सबै दोकानदारहरू एउटा बिल बनाउने मान्छे राख्नु पर्यो भन्न थालिसके यहाँ हाम्रोतिर त। अब दुध किन्न गयो त्यहीँ बिल, दही किन्यो त्यसैमा बिल। अनि यसले गर्दाखेरि दोकानदारलाई एउटा भार थपियो। अर्को कुरो राजस्व कम तिर्ने व्यापारीहरू फिनिसै हुने रहेछन्, कुरा बुझियो कि।
तपाईँले भने जस्तो भयो भने चाहिँ हो।
यो हाइड्रोको विकल्प देखेन प्रकाश सर।
छैन, हाइड्रो मैले भन्न आएको छु, यो 12 महिना एभरग्रिन चल्ने हाइड्रो नै हो, तर एउटै हाइड्रो 12 महिना चल्दैन को भनेको छु त मैले। एउटै हाइड्रो 12 महिना चल्यो भने त्यही एकेजिसिएल र रिडी मात्र देखेको हो मैले हेर्नुहोस्, र एनएचपिसी त्यही तिनवटा देखेको हो 12 महिना चल्यो भने।
यो रेडी नै ठिक छ जस्तो माने प्रकाश सर, मैले त जति जे त्यही रेडी त्यही खाने होला।
अब के हो त्यो? अब भन्नुहोस्, तपाईँले नै भन्नुहोस्, म त I stop here यसमा, I stop here.
म त खाने म त खाने खोला किन्दिनँ बेर छैन प्रकाश सर, भोलि 310-15 पाइयो भने त।
म त किन्दिनँ भन्छु, म त खाने खोला किन्ने पैसा एक त मैले अहिले बेचेकै छैन त, मसँग पैसा नि खासै त्यस्तो नयाँ पैसाहरू छैन, त्यही यता र उता के गर्ने भएकै ठिक छ। अब सबै घटाछ कि चाहिँ यो बढाछ यो घटाछ भन्नुभयो भने ल चेन्ज गरौँ भन्नु थियो, अब जे हेऱ्यो त्यही घटाछ त। अनि
होइन, तपाईँलाई एसएसपिसीको किताब बोकेर पैसा माग्ने बेला चाहिँ हुँदैछ प्रकाश सर मैले होइन। अब मैले अब बिर्सिनु भयो क्या फेरि एसएसपिसी मलाई किनाएर?
हँ?
ल हेर,
कहाँ तपाईँलाई कहाँ कहिले किनेको छु? ए 500 भन्दा तल गयो दसैँसँग।
ल अब
ए तपाईँसँग त ऊ कुरा हो भने दसैँ तिहारको बिचमा एजिएम गरेन भने के भएर होइन?
होइन होइन होइन, यो फोर्थ क्वार्टरमै तपाईँले चाहिँ यो साउनमै बढ्छ भन्नुभएको थियो।
ए रिपोर्ट आएपछि भनेको थिएँ होला,
हो हो, अब हेरौँ न,
रिपोर्ट आएको छैन नि त,
ल हेरौँ न।
अनि किन हतार गरे त? कति सोना बजार कति हतार, 500 घटेछ त, घटाएको छैन नि अहिले त भाउ घटाएछ भाउ।
520मा किनाउनु भयो होइन प्रकाश सर, 20 रुपियाँ घाटा भइसक्यो, 25 रुपियाँ।
त्यो त मैले होइन, परिवर्तनजीले हो कि अर्को कसले हो, मैले होइन, मैले त 500 भने हो,
ल हेर, ल हेर, अब हो त, अब ठाउँको ठाउँ 20,
मैले त 500 भने हो, परिवर्तनजी हो कि अर्को को, मैले कसले भने हो?
पर्यटन गुरु नै हो तपाईँ र पर्यटन गुरु, ठाउँको ठाउँ 20 रुपियाँ घटाउनु भयो। अब ल हेर्नु त, ल 5000 किताबमा 20 रुपियाँलाई ल हेर्नु त, 1 लाख रुपियाँ त सिधै गएन मेरो।
मैले 500 भने हो क्या सोना बजार।
ल हेर्नु त।
कसरी 1 लाख जान्छ? परिवर्तनजीले मैले त 500 भने तपाईँको यो साउनभरिमा 500 माथि रहन्छ जानुहोस्, त्योभन्दा तल आयो भने दिने भने त्यसो सकियो क्या, साउनभरि 500 भन्दा माथि रहन्छ जानुहोस्। के भन्दा रिपोर्ट आएको छैन। अब कि चाहिँ अब यदि मेरो कर्मै खोटो रहेछ भने चाहिँ अब रिपोर्टै खराब आयो भने त्यो 500 नै तल आयो, त्यो साउनभरिकै भदौ असोजसँग पुग्दैन 500 यदि रिपोर्ट नराम्रो आयो भने चाहिँ।
ए कमेन्ट
त्यो लिएर बस्नेले त प्रिपेयर भएर बसे हुन्छ है। त्यो चाहिँ मैले भन्दा चाहिँ त्यो लिएर बस्नेले चाहिँ
के अरे, एउटा यहाँ कमेन्ट आएर छ प्रकाश सर है, एउटा कमेन्ट आएर छ, एसपिडिएलको बोनस सेयर लिस्टिङ किन हुँदैन भनेर आएको रहेछ। उहाँले पटक पटक सोध्नु भएको रहेछ। यो एसपिडिएलको बोनस सेयर लिस्टिङ भएको छैन र?
मलाई थाहा छैन।
मसँग त थिएन एसपिडिएल, म न्युज हेर्दाखेरि चाहिँ देखिनँ होइन।
छैन, भएको छैन एसपिडिएल।
ल लिस्टिङ भएको रहन्छ है हजुर।
त्यो अरू शङ्करजीहरूलाई थाहा होला नि, शङ्करजीहरूलाई थाहा होला।
हजुर चिन्ता नमान्नुहोस्, तपाईँको मात्रै नि कसैको नि आएर रहन्छ। ल
ल ल तपाईँहरू कुरा गर्नुहोस्, म त यसो एकछिन।
म नि बन्द गरेँ प्रकाश सर, धेरै पछि आएको यसो त्यही पनि।
होइन, अब एउटा जुन बढेको चिज आफूसँग छैन, अब एफएमडिबिएल पनि बढाएको थियो नि बढ्न त। अब त्यही एसओएचएलै हुनुपर्छ भन्ने थिएन नि। एफएमडिबिएल किन्नेले त एफएमडिबिएल किनेर बसेका छन् नि। भट्ट भट्ट त एफएमडिबिएल वर्षको दुई तिनचोटि त एफएमडिबिएलले धेरै नाफा दिएछ नि।
एउटा नयाँ वाच, एउटा नेप्से ट्रेडर्स भन्ने हाउसमा एउटा नयाँ वाच आयो प्रकाश सर आजबाट।
वर्षको दुई तिनचोटि त। के आयो?
यो अन्डा अन्डा भन्दैन उल्काजीले, एसएआइएल,
एसए
त्यो चाहिँ अब वाचिसमा आयो आजबाट।
अनि अरू के के छ?
अब 1100 1100मा किन्ने, 1500, 1400, 1300 कति हुन्छ त्यतिमा ठेल्ने। अब पर्की त
अनि अरू के के छ त्यो वाच लिस्टमा?
अहिलेलाई त्यही एउटा छ।
त्योभन्दा त प्यानल राम्रो होला नि, होइन र?
प्यानलको भर छैन क्या प्रकाश सर, जति पनि ठेल्न सक्छ क्या त्यसले, जति पनि ठेल्न सक्ने खालको हो नि त फेरि प्यानल त। त्यो धेरै घटेको भएर पो थोरै बढेको प्रकाश सर, तर अन्डा त तपाईँको एक लेभल बढेर माथि कन्सोलिडेट भएर बसिरहेको अवस्था हो नि त प्रकाश सर, डिफ्रेन्ट छ नि सिनेरियो।
के यो एसएल कति हाइएस्ट कति पुगेको थियो?
एसिया भने म हेरिहालेँ है त।
कति पुगेको थियो भन्नु त? त्यसले पनि भर पर्छ।
1690,
अनि अहिले कति छ? अहिले थोरै छ त एसआइएल।
1120 मात्रै छ प्रकाश सर।
त्यो त उसको पनि त्यही त हो नि, एसआई प्यानल पनि त्यही त हो नि। उनी 2000 पुगेको चिज अहिले 1300 पाएछ नि।
तर यस्तो नि त, एसआई प्यानल तपाईँ धेरै घटेको भएर थोरै त्यो कमब्याक मात्र गरेको, जस्तै कोर्पोरेट डेभलपमेन्ट ब्याङ्क र आर रिलायन्सले गरेको छैन प्रकाश सर। त्यो चाहिँ थोरै धेरै घटेपछि थोरै उफ्रिन्छ नि प्रकाश सर, त्यस्तो भए हो। यो अन्डाको त केस डिफ्रेन्ट छ नि त।
भन्नु नि त कस्तो छ, के छ भन्नु।
धेरै घटेर तपाईँको एक लेभल एकुमुलेसन भएर साइडवेज बसिरहेको अवस्था छ क्या सर, एक महिना जति हुन्ला।
यसको इपिएस कति छ भन्नु त?
अब रिपोर्ट हेरेर त तपाईँले पहिला किन्नुभयो होइन के अरे?
पहिला किने होइन, किनेकै छैन नि।
रिपोर्ट हेरेर त अब तपाईँ पनि अब दुईतिरै खोज्नुहुन्छ नि, रिपोर्ट पनि राम्रो चाहिने।
अब कि चाहिँ हाम्रो उल्का भएर बढेकै बढ्ने हो, बढेकै बढ्ने हो भन्नु पर्यो, बढेकै बढ्ने हो भनेर जानु पर्यो।
त्यो त तपाईँले नि त भन्नुहुन्छ नि।
म त बढेको, म त त्यसमा त त्यही यदि ट्रेडिङ गर्ने हो भने त त्यो टप 10 लिस्टमा भएकै सोच्नुपर्छ है तपाईँहरूले, त्यो चाहिँ भन्दैछु मैले।
यो पनि 11-12मै पर्छ प्रकाश सर, यो पनि 11-12मै पर्छ।
हेर्नुहोस् एभ्री डे त्यस्तै खोज्नुपर्छ कि यदि ट्रेडिङ गर्ने हो भने। त्यो लिस्टमा कहिल्यै इबिएल देख्नु भएको छ?
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
जिन्दगी देख्नु भएको छैन। स्ट्यान्डर्ड चार्टर देख्नु भएको छ? जिन्दगी देख्नु भएको छैन।
आज
एलआइसी देख्नु भएको छ? जिन्दगी देख्नु भएको छैन तपाईँहरूले।
ठ्याक्कै 12th नम्बरमा पर्दो रहेछ प्रकाश सर, ल टप टर्नओभरको।
त्यो राम्रो हो, राम्रो हो त्यो।
कोही त्यहाँ खेलकुद गर्न खोजिरहेछ। अब फेरि तपाईँले भनेकै ब्रोकर हो फेरि प्रकाश सर, त्यो के त्यो हजुर भन्नुहुन्छ नि one of the biggest broker भनेर अहिले भन्नुभएको थियो नि, अब उही हो क्या फेरि।
ए एसएल लागेको छ? ए
भरे ऊ त फेरि भरै छैन होला, थाहा छ फेरि प्रकाश सर, जे जतिखेर जे नि गर्नु सक्छ।
उसले त जति नै जे नि गर्न सक्छ।
भोलि नै -15 लाग्न पनि सक्छ।
होइन, म जानकारीको लागि मलाई यस्तो फेरि क्युरियोसिटी हुन्छ यदि नबुझ्नेले हामीले चाहिँ 58 नम्बर ब्रोकर ठुलो भने हो क्या हामीले खासमा कुरा चाहिँ क्लियरली गरिदिनु कसैलाई यसो कि कुन ब्रोकरको हामीले 58 नम्बर ब्रोकर ठुलो हो, उसले चाहिँ सेयरको भाउहरू तलमाथि गराइदिने, त्यति खरिद बिक्री गरेरै तलमाथि गराइदिन सक्छ भन्ने कुरा गरे हो क्या खासमा। अनि उसले त्यो किने भएर उसले भन्न खोजेको चाहिँ हाम्रो सोनु बजार भन्नु खोजेको एसआइएल चाहिँ 58 नम्बर ब्रोकरले नै अहिले किनिराखेको छ, त्यही भन्नु खोजेको होइन तपाईँले सोनु बजार?
हो।
हो प्रकाश सर,
यसरी भनिदिनु पर्छ क्या क्लियरली।
होइन त्यसरी भन्यो भने त फेरि मिलाइ मिलाइ यिनीहरूले त यसले त फुलबुट्टा भऱ्यो भनिहाल्छ नि प्रकाश सर यहाँ त।
होइन, इन्फर्मेसन ट्रु इन्फर्मेसन हो भने त भनिदिनु पऱ्यो नि त, यदि ट्रु इन्फर्मेसन हो भने त।
बुझिसके फेकीहरू कम त छन् नि, गएर खोजेर ब्रोकर एनालाइसिस गरेर होल्डिङ हेरेर आज के भएछ चार्ट हेरेर सबै हेरेर भ्याइसक्यो नि, किन बाँकी राख्थे?
ए हो त, तपाईँ त हेरेर आएको त होला नि, तपाईँ त हेरेर आएको त होला नि,
यहाँ भन्ने बित्तिकै कहाँ किन्छन् प्रकाश सर, गएर स्टडी गर्छन्, क्रस चेक गर्छन्, चार्ट हेर्छन्, त्यसपछि ब्रोकर होल्डिङ हेर्छन्, अब किन्न हुन्छ त भनेर विचार गरेर मात्रै किन्छन् नि, कम छन् फेकीहरू।
तपाईँ नि हेरेर आएको त होला नि, तपाईँ नि हेरेर आएको त होला नि।
म त हेरेर आएर मात्रै ठोकिसकेँ आज।
ए आएर विज्ञापन हाने रहेछ, बुझेँ मैले। ठिक छ, यतिको पाउँछ, यतिको पाइन्छ कि यतिको विज्ञापन हान्न पाइन्छ।
होइन होइन, फेरि यस्तो नि त, फेरि अब घाटा खाँदा मैले नि खाने हो नि त प्रकाश सर, किन्नै पर्छ।
होइन, यतिको विज्ञापन हान्न पाइन्छ क्या, यतिको विज्ञापन हान्न पाइन्छ। उसले अहिलेसम्म नराम्रो कुरा केही भनेको छैन। हेर्नुहोस्, अब 58ले किनेको चिज उसले उसको सबभन्दा स्ट्रेन्थ यसमा उसले देख्यो भने 58ले किनेछ, अब त्यसले चाहिँ होल्डिङ बढाउँदै गएको छ, त्यो भन्ने उसले उसको भनाइ नराम्रो छैन।
किन्नै पर्छ।
यो इन्फर्मेसन चाहिँ यदि त्यही इन्फर्मेसनको भरमा कसैले किन्नु छ भने चाहिँ पहिला चाहिँ हेर्ने 58को होल्डिङ साँच्चै बढ्दै गएको छ कि के गर्दै गएको छ हेर्नुहोस्। त्यो हो भने चाहिँ यस्तोमा चाहिँ रिस्क लिन सक्नुहुन्छ। त्यो चाहिँ हो 50-50मा क्या, यो बढ्न नि सक्छ घट्न नि सक्छ भन्ने 50%मै हुनुपर्छ।
भोलि हजुरलाई म टिकटक लाइभमा सोध्छु, भोलि म 9 बजी आउँछु, सर अन्डा सेल कस्तो छ सर भनेर सोध्छु।
ल हुन्छ, त्यहाँ मेरो त्यहाँको अडियन्सहरूलाई पनि चाहियो भने
ल ल, म कमेन्टमा आफ्नो सोध्छु है प्रकाश सर, म बोल्दिनँ।
होइन, आएर बोल्नु पऱ्यो नि, आउनुहोस् न, म तपाईँलाई विज्ञ घोषणा गरिदिइहाल्छु नि त्यहाँ।
होइन होइन, म
जेनजी विज्ञ, जेनजी विज्ञ, जेनजीको टेक्निकल, जेनजीको टेक्निकल छैन हात भनेर हानिदिइहाल्छु नि मैले गफ।
ए प्रकाश दाई तपाईँ, ए प्रकाश दाई तपाईँ जेठो माइलो साइलो छोराहरूलाई वास्ता नगरेर कान्छो छोरालाई मात्रै वास्ता गर्ने के हो पारा ल भन्नुहोस् अब।
को भने फेरि ल्याङ, फेरि कन्टिन्युस घोचिङमा what is this?
उहाँ हाम्रो रमिता दाई उहाँ माथि बसिरहनु भएको छ, मेरो पापाले मलाई चाहिँ भाग दिनुहुन्छ भनेर।
Continuous continuous घोचिङ, कन्टिन्युस घोचिङ।
त्योभन्दा पछाडि सतीशजी उहाँ कुरिरहनु भएको छ, मेरो भाग चाहिँ कहिले आउने भनेर।
आइस आइस, अब यहाँ त सबै जे गरेछ शङ्कर दादाले गरेछ
त्योभन्दा पछाडि म पनि छु, म पनि यसो बेला बेला गाडी चलाइदिए नाताले मेरो पनि केही भाग लाग्छ कि भनेर। अनि तपाईँ कान्छो छोरालाई मात्रै पोस्ने, कान्छो छोरालाई मात्रै यसो वास्ता गर्ने के हो यस्तो पाराले हुन्छ?
हो। शङ्कर दादा अहिले त शङ्कर दादाकै जल्दो बल्दो देखाएको छु मैले त, सबै जे चलाएको छ जे छ शङ्कर दादाकै देखाएको छु। के अरे हामी त दर्शक हो, हामी त दर्शक हो।
फिनिस फिनिस दाई फिनिस।
शङ्कर दादालाई खालि अङ्ग्रेजीमा बाहेक अरूमा त अब के भयो, अङ्ग्रेजीमा चाहिँ फेरि अरूसँग सक्नुहुन्छ, म एउटा म बाहेक म भइन भने चाहिँ
तर प्रकाश दाइले नै अङ्ग्रेजीमा नसक्ने मान्छे नेपालमा छ नि त।
हजुर।
प्रकाश दाइले नै अङ्ग्रेजीमा नसक्ने मान्छे त छ नि त फेरि।
न मसँग बोल्न सक्ने धेरै छन् नि, मसँग बालेन नै बोल्न सक्छ नि।
तपाईँले स्वर्णिम वाग्लेसँग अङ्ग्रेजीमा सक्छ नि त, ल भन्नु त।
स्वर्णिम बाग्लेसँग एभरेज नेपालीहरू सक्दैनन्, किन भन्दा उसको प्रोनाउन्सिएसनै कस्तो भएको छ भने होइन, उसको प्रोनाउन्सिएसन कस्तो भयो अलिकति वेस्टर्न, उसले वेस्टर्न उसो पढ्यो लेख्यो उतै, अनि जागिर नै उतै खायो, त्यो भएर उसको प्रोनाउन्सिएसनमा चाहिँ अलिकति वेस्टर्न विदेशीकै प्रोनाउन्सिएसन आउँछ।
होइन, प्रकाश सरको टक्कर पर्छ, प्रकाश सरको टक्कर पर्छ।
अब मैले चाहिँ त्यो भेटेको छु होइन, मैले नै विदेशीहरूको पनि सुनेको हुन्छु, मैले त 8-10 वर्ष त्यो विदेशमै काम गरेको हो, युएनडिपी यस्तो संस्था काम गरेको हो होइन। अब उसको चाहिँ त्यस्तै के एक्सेन्टहरू, काम गर्ने शैली, यस्तो लवाइ खवाइ, अब खवाइ त देखिएन, लवाइ सवाइ यस्तो सबै त्यस्तै त्यस्तै के, यसो हाउभाउ त्यस्तै त्यस्तै हुन्छन् क्या यो उसमा काम गर्नेहरू। अब एक्सेन्टहरू पनि उनीहरू अङ्ग्रेजीमै त्यो प्रिफर टु युज इङ्ग्लिस, उनीहरू डे टु डे कुरामा नि अङ्ग्रेजीमै कुरा गर्न खुसी हुन्छन् के। नेपाली नेपाली भेट भयो नि ल उनी र यो हाम्रो गभर्नर विश्व पौडेल भेट हुनु भने दुईजना आधी कुरा त उनीहरूको इङ्ग्लिसमै हुन्छ होला के, इङ्ग्लिस नेपालीमै भयो नि आधी कुरा त इङ्ग्लिसमै हुन्छ उनीहरूको। जुन टेक्निकल कुराहरू यसो अर्थतन्त्रको सम्बन्धी कुरा गर्न थाल्यो भने अनि त्यहाँबाट our anecdotal रेडिएसनबाट सुरु गरिहाल्छन् नि उनले।
अब बोलचालै हुन्न रे प्रकाश सर, कसरी इङ्ग्लिसमा कुरा गर्छन् र खै।
अस्ति नै त भयो भयो भनेर सुन्नु भएन।
उनीहरूको न्युज मात्रै हो, खासै त्यति राम्रो डिपली छैन उनीहरूको दुईजनाको।
अनि अघि मैले एकछिन प्रकाश दाईको मुखबाट चाहिँ ठ्याक्कै सोलो हाइड्रो पावरको कुरा सुनेँ, त्यसले विदेशबाट लोन लिएको हो त्यो प्रोजेक्टले।
होइन, त्यसको चाहिँ मैले जे पढेँ मैले त्यही भनेको छु। त्यसको चाहिँ Q3को रिपोर्टमा त्यो तलमा त्यो ब्यालेन्स सिटको एसेट कलममा हेर्नु, फरेन फ्लक्चुएसन फन्ड भनेको छ होइन।
अनि फ्लक्चुएसन भनेको यस्तो दाइ, त्यो पहिला लोन लिँदाखेरि तपाईँको थोरै लियो, अहिले लोन बढेपछि ल्याबिलिटी साइड पनि बढ्यो, लो साइड पनि बढ्यो क्या।
तर त्यो लोनै पुरै राखेको छ, हेर्नु न त्यो अमाउन्ट चाहिँ जति ल्यायो एकदम ठुलो अमाउन्ट छ क्या, 3 अरब 4 अरब त्यस्तो छ क्या। त्यो फ्लक्चुएसन फन्ड त्यत्रो हुन्छ त?
फ्लक्चुएसन भयो, हिजो 100 रुपियाँमा लियो होला त्यो बेला लोन लिँदाखेरि, अहिले चाहिँ 140-50 पुग्यो नि त, त्यही भएर ठुलो एमाउन्ट हो।
हुँदैन नि। होइन, फ्लक्चुएसन फन्ड 3-4 अरब त हुँदैन होला नि। अब त्यस्तो त कहाँ हुँदैन।
तपाईँको अनि 50 रुपियाँ बढेन एक सय।
ल, एनिवे त्यसको कुरो भएन क्या। अनि तलपट्टि म्यानेजमेन्ट नोटमा चाहिँ के लेखाएको छ भने हामीले चाहिँ यो चाहिँ हुन चाहिँ लोन हो, तर यो चाहिँ वेभर हुन्छ, हामी ग्रेजुअली वेभर हुँदै जाने लोन हो, त्यो भएर हामीले यो लोनलाई चाहिँ एसेट कोलममा राखेको चाहिँ त्यो हो भनेर लेखाएको छ के।
त्यसले होइन होइन,
मैले त्यो भएर अझ तपाईँले त्यसमा पनि भनिदिनुहोस् न, त्यसरी राख्न मिल्ने हो होइन, एकाउन्टिङले के भन्छ, हाम्रो एकाउन्टिङ स्ट्यान्डर्डले भन्नु खोजेको के।
यस्तो हो क्या। पहिला सुन्नु नि त, अनि पहिला सुन्नु परेन तपाईँको? पहिला उसले लोन लिँदाखेरि मानु 120 रुपियाँ थियो डलर होइन? पहिला मानु उसले लोन लिँदाखेरि पहिला त प्रोजेक्ट बनाउने बेला त आज त प्रोजेक्ट बनायो होइन, 8-10 वर्ष अगाडिबाट लियो होला लोन लिँदाखेरि उसले लिने भए 120 रुपियाँमा थियो होला मानु डलर, मानौँ कि अब 100 थियो होला अथवा 110 थियो होला, 120 थियो होला। अहिले डलर बढेर 154 पुग्यो भनेपछि उसले लिनु पर्ने दिनुपर्ने दायित्व त डलरमा तिर्ने हो। ऋण बाहिरबाट लिएको छ भने त उसले डलरमा तिर्नु पऱ्यो नि त उसको दायित्व त। अनि त्यो दायित्व चाहिँ बढे जस्तो देखियो क्या 4 अर्बले। दायित्व बढेपछि त्यो तपाईँको तिर्नुपर्नेलाई चाहिँ प्रोभिजनमा हाल्यो क्या उनीहरूले।
ए, त्यो 4 अर्ब, ए तपाईँले, मैले बुझेँ, तपाईँले भनेको कुरा बुझेँ होइन। अब जुन चाहिँ अरू अरू कम्पनीहरूले
ल म तपाईँलाई उदाहरणको रूपमा भनिदिन्छु, 10 अर्ब रुपियाँ उसले डलरमा लोन लियो मानु, नेपाली 10 अर्ब भने कति हुन्थ्यो त्यो बेलामा, त्यो 10 अर्ब लोन लियो। अब उसले त 10 अर्ब लाई डलरमा राखौँ न, 100 रुपियाँ थियो भने त्यो बेला मान्ने हो भने 10 करोड रुपियाँ लियो भनौँ न, 10 करोड अरब 10 अरब, 10 करोड रुपियाँ डलर चाहिँ उसले लोन लियो, तिर्नुपर्ने त हामीले डलरमा 10 करोडै हो होइन। तर हाम्रो नेपाली पैसामा त डलरको मूल्य त डलरको मूल्यमा नेपाली पैसा त डिभ्यालुड भयो नि त। 154 पुग्यो अहिले डलरको मूल्य। त्यो बेला 120मा लियो होला अथवा 125मा लियो होला डलरको मूल्यमा। अहिले आएर उसले तिर्नुपर्ने ल्याबिलिटीलाई चाहिँ रिकगनाइज गरिदियो क्या दाइ।
होइन, मैले यो होइन, त्यो चिज त मैले फरेन एक्सचेन्ज फ्लक्चुएसन फन्ड भने अलिअलि बुझ्छु होइन। त्यो बुझेर नि मैले के भने त्यो अमाउन्टै एकदम धेरै देखेँ कि मैले, त्यो 3-4 अरब कति छ होइन।
अनि 10 अर्ब लोन दिएर रहेछ प्रोजेक्टले भने अहिले 11 अर्ब लोन देखाइरहेको छ।
होइन, त्यो चाहिँ नि कस्तो छ भने 70 30 70 उनीहरूकै हाल्या भनेर लेखाएको छ के अरे होइन। अनि 30 चाहिँ हामीले यस्तो लोन त्यो एक फेर मैले चाहिँ आफूसँग नभएको मैले डिटेलमा हेर्दा नि हेरिनँ।
7 अर्ब थियो होला मानौँ। होइन क्या तपाईँ
तर एक फेर किन बढाएछ यो भनेर चाहिँ हेरेको थिएँ मैले, किन बढाएछ यसको भाउ यसरी भनेर हेरेको थिएँ मैले, पाना एकदम अक्षरशः पढेको थिएँ मैले।
सुन्नु नि त, सुन्नु एक मिनट सुन्नु। तपाईँले एकचोटि सुन्नु नि त बुढा, पहिला सुन्नु पर्दैन? एकचोटि सुन्नु। 7 करोड मानौँ डलरमा लोन लियो, 7 करोड डलर उसले लोन लियो नेपालमा होइन।
ल भन्नु नि त।
पहिला पहिला मानौँ 100 रुपियाँ हुँदाखेरि 7 करोड डलर भने नेपालको 7 अर्ब भयो पहिला। तर अहिले आएर के भइदियो कथा भन्दाखेरि 7 करोड डलरै तिर्नुपर्ने हो, तर नेपाली मूल्य त 154 रुपियाँ छ नि त अहिले एक डलरको। पहिला 125मा लियो होला अथवा 120मा लियो होला लोन। 7 करोड डलर त 7 करोडै डलर तिर्नु पऱ्यो उसलाई। तर अब चाहिँ के भयो भन्दाखेरि 154को दरले तिर्नु पर्दाखेरि त बढी पैसा तिर्नु पऱ्यो नि त भाइ, अब 4 अर्ब रुपियाँ।
पर्यो, बुझेँ, त्यो त बुझेँ त नि भन्ने बुझेँ।
अनि त्यही भएर उसले चाहिँ एसेट साइडमा चाहिँ लसलाई चाहिँ एसेट साइडमा देखाएर यतापट्टि ब्यालेन्स सिटमा लोन साइड बढाइदियो होला कि त्यो।
ओके।
लोनको एमाउन्ट 7 अर्ब थियो भने 10 अर्ब 11 अर्ब भयो, अब 4 अर्ब चाहिँ उसले प्रोभिजनमा हालेर यतापट्टि एसेट्समा राखिदियो।
अब यो कुराबाट चाहिँ अब हाम्रो अडियन्सले खोजेको चाहिँ के भने अब हुन्छ के त एसओएचएलमा, त्यो भनिदिनुहोस् तपाईँले, फिनिस यो च्याप्टर क्लोज।
अब उसले लोन तिर्नु भार बढ्यो नि त, 7-4 अर्ब रुपियाँ भार।
अब हुन्छ के अब यसले चाहिँ यसको एसओएचएलको अलिक फाइनेन्सियल हेल्थमा कस्तो असर गर्छ के गर्छ त्यो भनिदिनुहोस्, फिनिस त्यसपछि।
अब उसले भन्नु खोजेको चाहिँ मैले यसो त्यहाँ लेखे अनुसारको उनीहरूले चाहिँ त्यो वेभरको कुराहरू गरेर देख्दा चाहिँ राष्ट्र ब्याङ्कले मान्यो भने त्यसलाई फिक्स एसेटमा हालिदिएर डेप्रिसिएसन काट्ने भन्ने कुरा गर्नु खोज्यो होला होइन। के हो त्यसको प्रोभिजन चाहिँ मैले पनि ठ्याक्कै चाहिँ त्यो एक्ज्याक्ट चाहिँ बुझेँ, तर उसको लोनको एमाउन्ट बढे जस्तो देख्छु है मैले 4 अर्ब। लोनको एमाउन्ट 4 अर्ब बढेपछि उसको
होला, अब त्यो त मैले अब मैले होइन त्यस मैले त्यतिसम्म चाहिँ मैले नि सरस्वती हेर्दा त्यो ठ्याक्कै हुनसक्छ पनि।
त्यो फरेन एक्सचेन्ज लसले गर्दाखेरि उसलाई फरेन एक्सचेन्ज लस भयो, उसले 4 अर्ब रुपियाँ चाहिँ सम्पत्ति देखायो, 4 अर्ब रुपियाँ उसले लोनमा प्रोभिजन गर्यो। अब किन भन्दा लसलाई त हामीले प्रोभिजन गर्ने व्यवस्था छ नि त। लोनलाई त हामीले प्रोभिजन गर्नुपर्छ, तपाईँको लोनलाई अथवा लसलाई अथवा चाहिँ घाटालाई त हामीले प्रोभिजन गर्नुपर्ने हुन्छ। नाफा भए भए फेरि नाफालाई चाहिँ प्रोभिजन गर्नु पर्दैन थियो फेरि।
त्यो त
कुरो बुझ्नुभयो नि? त्यो भए हो जस्तो लाग्यो मलाई होइन, मैले त रिपोर्टै पढाएर हिँड्छु।
मैले नि हिजोको पढाएको किन यसरी बढाएछ यो भनेर त्यो बढेको कारण खोज्दै जाँदा त्यो भेटेर मैले तपाईँहरूलाई सेयर गरिदिएको कुरा चाहिँ त्यही हो।
होइन, लक्ष्मी दाईले लोनै नभएको कम्पनी हो त 30% मात्रै लोन भयो भन्नुभएको थियो। मैले त लक्ष्मी दाईले भनेपछि मानिदिइरहेको थिएँ क्या, खासमा रिपोर्टै हेरेको थिइनँ, आज हेरेको। 11 अर्ब तपाईँको फरेन लोन रहेछ, 7 अर्ब चान्चुन यसको डोमेस्टिक लोन रहेछ भनेपछि 11 7ले 18 अर्ब चान्चुन भयो यसको लोन, 19 अर्ब भनौँ होइन। अनि 27 अर्बको कम्पनीमा 19 अर्ब लोन भने त थोरै लोन हो त। मैले त पढेकै रहन्छु खासमा। एसओएचएल मैले कहिले भने यार रामजी, तपाईँ अलिकति करेक्सन गर्नुहोस्, होइन भने तपाईँलाई मैले कारवाही गर्नुपर्ने हुन्छ। एसओएचएलमा मैले कहिले लोनको कुरा चाहिँ गरेँ भन्नु त? पढेर कहिले सुनाएँ? अब अहिले प्रकाश दाइले एक्सचेन्ज भनेपछि केही चिज छ कि विदेशी लोन पो हो कि भनेर हेर्न जाँदाखेरि चाहिँ त्यहाँ फरेन एक्सचेन्ज लस देखा भएर मैले यसो भनेको मात्रै। लोन त रहेछ नि त, 18-19 अर्ब लोन रहेछ। अनि 4 अर्ब त तपाईँको चाहिँ फरेन एक्सचेन्जको कारणले लस भएछ उसलाई, तपाईँको चाहिँ उसले डलरमा लोन लिएको कारणले। मैले देख्दा त्यसरी देखेँ है। कथा त्यस्तो छ होइन, प्रोभिजनमा हालिदियो। अब त्यो सम्पत्ति भनेको चाहिँ तपाईँको लोन सोन जे जे भए पनि, ब्याज स्याज जहाँ जहाँ जे जे भए पनि तपाईँको चाहिँ सम्पत्ति त पुट टु युज भनेको सम्पत्ति चाहिँ चलायमान हुन्जेलसम्मलाई बिजुली बाल्नुभन्दा अगाडिको मात्रै क्यापिटलाइज गर्नु पाउने हो, त्योभन्दा पछाडिको क्यापिटलाइज गर्न पाइँदैन। त्यही भएर उसले चाहिँ क्यापिटलाइज गर्न पाउनुपर्छ भनेर मागे हो कि कतै कुनै के आधारमा अथोरिटी मागे भनेको छ नि उनीहरूले।
यसलाई ग्रेजुअली वेभर गर्छौँ भने के भन्नु खोइ, हामी यसलाई मिना गर्छौँ, मिना माग्छौँ, त्यो लोन दिने भन्न खोइ।
कहाँ मिना हुन्छ दाइ? डलरमा लिएर लोन पनि मिना हुन्छ र?
वेभर भनेर लेखाएको छ नि त त्यहाँ हेर्नु न तल म्यानेजमेन्ट नोटमा हामीले यसलाई एसेट कलममा लेखेको because we will gradually waiver it भनेर लेखाएको छ के।
मैले बुझेँ त्यो।
मैले त्यही पढेर त वेभर भन्ने देखेर त मैले भनेको छु।
अब डलर 7 करोड, अब उसको डलरको ऋण त डलरमा तिर्नु पऱ्यो नि त। उसमा डलरमा लोन लियो होला, डलरको एग्रिमेन्ट होला, डलरमै तिर्ने भनेर। अब नेपाली पैसामा तिर्ने भनेर त लिए छैन होला।
त्यो ल ठिक छ, तपाईँ रिपोर्ट हेर्नु अनि त्यसपछि म्यानेजमेन्ट नोट हेर्नु क्या, पछाडिपट्टि पछाडि म्यानेजमेन्ट नोटमा लेखेको छ क्या त्यो।
र यो कुरालाई अझै अझै डिटेलमा म हेरौँला होइन, फुल रिपोर्टमा। तपाईँले भने भएर मात्रै मैले त्यो रिपोर्टको अहिले भित्रपट्टि हेरेको हो, नत्र मैले यो एसओएसएलको रिपोर्ट हेरेको थिएँ।
अगाडि तपाईँले फिगर्स मात्रै हेर्नुभयो क्या, तलको पछाडिको दोस्रो पाना म्यानेजमेन्ट नोटमा लेखेको छ।
बुझेँ क्या, बुझेँ, मैले त्यो हेरेँ, त्यो चिज पनि हेरेँ होइन। त्यो वेभर भनेको चाहिँ अब के प्रयोजनको लागि वेभर भन्यो नि थाहा भएन मलाई। उसले चाहिँ भन्न खोजे जस्तो चाहिँ त्यसलाई चाहिँ हामी क्यापिटलाइज गर्न दिनुहोस् भन्न खोजेको कि राष्ट्र ब्याङ्कसँग अथवा चाहिँ कतै छ।
हो। अरू कसैलाई त्यही मैले भने अरू कसैलाई थाहा छ भने आएर भनिदिनु भए हुन्छ। यस्तै कुरामा आफ्नो इनपुट्सहरू दिने यसरी नै हो क्या डिस्कसन अलि हामीले प्रोडक्टिभ बनाउने, साँझतिर बसेको डिस्कसन प्रोडक्टिभ बनाउने। यसो कसैलाई थाहा छ भने थप, अब मैले जति जाने थिएँ त्यति भने, शङ्करजीले जति जान्नुभएको छ त्यति भने, अरू कसैले आएर यसैलाई अब यसको किन यसरी बढेछ, के साँच्चै नै यो यस्तो नै हो। अब अलिअलि अहिले छलफल गर्दा हामीले 58को होल्डिङ भन्ने नि अलिअलि सुनियो होइन। अब यता फाइनेन्सियली नै मोटामोटी त थाहा भयो नि, अब यो लोन यस्तो छ के कस्तो। अझै कसैलाई थप अझै अकुरेट अझै कङ्क्रिट इन्फर्मेसन केही छ भने आएर भन्नुहोस्, सेयर गर्नुहोस्। This is a good opportunity, good platform to share. I stop here.
Shankar Guru, यसपालि एसओएचएलले bonus Dividend दिने सम्भावना कतिको रहन्छ, यदि चाहिँ 10 प्लस आयो या बुक भेल्यु 100 माथि भयो भने?
Everything in minutes.
होइन, अब उसले सम्पत्तिमा हाल्यो त्यो होइन, उतापट्टिको पाटोमा उसले लोन बढायो त्यो कुरा होइन, क्यापिटल बढायो नि त, लोन बढायो, लोन बढाएपछि उता सम्पत्तिपट्टि देखायो, लस हो नि त त्यो त, फरेन एक्सचेन्ज लस हो क्या त्यो। भन्न चाहिँ पिएचडी लेखा भए पनि फरेन एक्सचेन्जमा भएको लस हो क्या त्यो।
के हुन्छ अब, के हुन्छ, कता हुन्छ, के हुन्छ यो दिक्क लाग्यो मलाई।
स्टेटमेन्ट राख्छ। होइन, कुनै कुनै फिक्टिसियस लस भयो अथवा चाहिँ हामी गुडविल सुडविल यस्तो आयो भने चाहिँ त्यो चाहिँ हामीले ब्यालेन्स सिटको चाहिँ एसेट साइडमै राख्छौँ कि।
जता राखे पनि त्यो शिवमको मूल्य घटिरहेछ, मलाई दिक्क लागिरहेछ। कहाँ राख्नु?
त्यो 4 अर्ब त मैले त्यसै
हाल्न शङ्करजी, त्यो शिवमको भाउलाई यसो फ्युलिङ गर्नलाई शिवम होल्डिङको सुन्नु न, सुन्नु न, म तपाईँहरूलाई भनिदिन्छु, सुन्नु न, म भनिदिन्छु।
कति मेगावाटको बिजुलीको पावर ऊ हो सर प्रकाश दाई, त्यो कति हो? एसओएचएल कति मेगावाटको प्रोजेक्ट हो त्यो? एसओएचएल हो, एसओएचएल प्रोजेक्ट
यसो
प्रोजेक्ट कति मेगावाटको प्रोजेक्ट हो भने भन्दै भए म अझ यहाँ हेर्नै पर्दैन थियो। 82 मेगावाट लोवर सोलु। ए कति मेगावाटको हो यो हाम्रो के अरे यो एसओएचएल होइन त्यो?
त्यहाँ कसैलाई थाहा होला, हाम्रो अडियन्सलाई थाहा होला, अडियन्सलाई थाहा हुन्छ यो कुरा। अब म हेरिदिन्छु, पर्खनुहोस्। लु नियरली 80 ल।
82 मेगावाट हो भने त यसलाई त 5 करोड रुपियाँ चाहिँ पर मेगावाटमा चाहिँ कस्ट थप्यो ल।
अब मैले बुझ्दाखेरि ल हेर्नुहोस्, किन भन्दा त 4 अर्ब 32 करोड त उसले त तिर्नु पऱ्यो डलरमा ड्याङ ड्याङ लाएर लोन त।
उम्।
कि पछि डलर घटेर 100मा आउनु पऱ्यो? आउला त 100मा डलरको मूल्य उसले लोन तिर्ने बेलासम्म।
आउने हो र भने 100 होइन, 80 आउँछ, 80। कैलाशपति दाइ, अब बालेन सरकार चाहिँ 80 आइहाल्छ नि।
भनेपछि त नत्र भने त त्यो त प्रोजेक्ट त जति लामो हुँदै गयो, डलर 200 भयो भने के गर्ने त? अर्को 50 रुपियाँ फेरि प्रोभिजन गर्नु पऱ्यो उसले। यो त तालले हुन्छ त प्रकाश दाइ, what is this?
को कुनको हो, कुनको कैलाशपति दाजु?
औ डलरको मूल्य 200 भयो भने के हुन्छ ल भन्नुहोस्।
कैलाशपति दाजु, कुनको हो?
गर्ने भनेर लेखेकै छ त भने मैले त्यही त्यो क्लजमा कतै न कतै केही लेखेको छ के, नभए त्यो हामी this will be gradually waiver, it will go in the waiver process, therefore it is written in asset column भनेर लेखेको छ।
एसओएचएलको कुरा हो?
ए होइन, उसले भन्ने खोजेको कुरा बुझ्नुभयो तपाईँले? त्यहाँ भन्न खोजेको कुरा चाहिँ एसेट्स कोलममा हाल्यौँ हामीले, एसेट्स मान्यौँ भन्नुको मतलब के हो भने त्यसलाई पनि हामीलाई चाहिँ क्यापिटलाइज गर्न दे, जसरी हामीलाई ब्याजमा क्यापिटलाइज गर्न दिएको छ, जसरी हाम्रो टर्बाइन क्यापिटलाइज गर्न दिइस्, जसरी हामीले त्यहाँ लगाएको सिमेन्टलाई क्यापिटलाइज गर्न दिइस्, त्यसलाई पनि सम्पत्ति मान्न दे नि त। हामी सम्पत्तिमा हाल्छौँ त्यसलाई चाहिँ लाइबिलिटी पनि बढाउँछौँ, सम्पत्ति पनि हाल्छौँ भन्न खोजे होला क्या त्यो। बुझ्नुभयो कुरा कि बुझ्नु भएन?
बुझेँ बुझेँ, मैले बुझेँ, त्यो बुझेँ मैले त्यो त बुझेँ क्या।
जस्तो तपाईँको ब्यालेन्स सिटमा त एउटा मात्रै साइड त इम्प्याक्ट गर्दैन नि दाइ।
IT IIT Roorkee MBA first division and distinction चाहिँ आएन है, आएन है।
Will take away
बिर्सिनु भयो क्या दाइ तपाईँले? कतिवटा पेज थियो त्यो किताबमा, कतिवटा किताब पढ्नु भन्ने बिर्सिसक्नु भयो तपाईँले, छोडिदिनु त्यो कुरा।
sight, but also shadow from their eyes.
ए, अब फेरि कुरा अब फेरि अब तपाईँलाई
कतिवटा सब्जेक्ट थियो, कति पढ्नुभयो
People of
अब एउटा
त्यो बेलामा, आइआइटीमा के लेखाएको थियो सब
Lhotshampa
अब
बिर्सिसक्नु भयो,
Simple is also
हेर्नुहोस्,
फर्मुलै बिर्सिनु भयो।
used in many of our features.
तपाईँलाई अब म अब तपाईँलाई ज्ञान अब अकाउन्टिङकै ज्ञान दिउँ।
Is not right, Lungla?
को के भनिरहेछ हौ?
अकाउन्टिङकै ज्ञान। अब अकाउन्टिङमा चाहिँ हेर्नुहोस् तपाईँहरूले
It's a irony.
What is accounting त्यो भनिदिनुहोस् ल।
यो अडिटर फर्महरूले अलि ध्यान पुऱ्याउने, ध्यान पुऱ्याउनु पर्ने, तिनीहरूले अलि गोलमाल गर्ने, जालझेल गर्ने भनेको यो अमोर्टाइजेसन र यो क्या राजकट्टी खर्च गर्छन् नि, हो
What is accounting त्यो भनिदिनुहोस् प्रकाश सर।
त्यो सबैभन्दा बढी करकारले ध्यान दिएर हेर्ने ठाउँ त्यो हो।
त्यहाँनिर हो, त्यहाँनिर
त्यसमा एक रुपियाँ दायाँ बायाँ देब्रे दाहिने केही नि गर्दैन दाइ।
हो त्यहाँनिर चाहिँ अनि त्यो चाहिँ एकाउन्टेन्टलाई, चार्टर एकाउन्टेन्टलाई मिलाउने नि त्यहीँनिर हो, उता मिलाउने नि त्यहीँनिर हो।
हो, त्यो बिल सिल आयो भने एसेट्स हाल्ने कुरा छुट्टै भयो प्रकाश दाइ, तर त्यो डेप्रिसिएसन क्यालकुलेसनमा चाहिँ एक रुपियाँ पनि फरक पर्न हुँदैन, त्यो पर्दै पर्दैन।
हेर्नुहोस् डेप्रिसिएसन
डिप्रिसिएसन कसरी गर्छ ल भन्नुहोस् त ल। डिप्रिसिएसन क्यालकुलेट कसरी हुन्छ ल नेपालमा भन्नुहोस् त।
मलाई थाहा छ। ल ल ल शङ्करजी भन्नुहोस्, ल भन्नु, मलाई थाहा छ डिटेलमा म
तिन भागमा
डेप्रिसिएसनको आफ्नै रुल हुन्छ,
भन्छु
कसरी छुट्याउँछ ल
ट्याक्समा
अहिले शङ्करजी।
भन्नुहोस् त ल।
छुट्टै हुन्छ, कम्पनीमा छुट्टै हुन्छ।
होइन, डिप्रिसिएसन सिप्रिसिएसन होइन, तपाईँको कुरा सुन्दाखेरि म डिप्रेसनमा गइसकेँ।
त्यसो होइन, अब कुरा गर्नुहोस् प्रकाश सर।
डिप्रेसनमा त जानु पऱ्यो नि। यहाँ 4 अर्ब रुपियाँ मान्छेको कम्पनीको चाहिँ भ्यालु घटिसकेको छ, तपाईँको चाहिँ हेर्नु बस्नु 4 अर्ब लोन थपेछ।
ल, एसेट्सको एसेट्सको क्यासहरू भन्नुहोस् पहिला प्रकाश सर तपाईँ।
सिम्पल भाषाले बुझाउनु न हौ दाजुहरू, सिम्पल भाषाले बुझाउनु क्या। धेरै भाष बुझाउनु पर्ने, धेरै भाष भयो, टेक्निकल धेरै भयो क्या।
अकाउन्टिङ
अलिकति सिम्पल भाषामा सम्झाउनु न, बुझाउनु न। तपाईँले के गर्नुभयो शङ्कर दादा?
के भने एमोटाइजेसन भने के भने मान्छेको यहाँ दिमाग खराब गराएर।
हाम्रो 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 भाइले होइन, हाम्रो भाइले जस्तो सम्झाउनु पर्यो। ब्याक टेस्टिङ अनि चाहिँ धैर्यता, दुईटा कुरा यसरी सिम्पल तरिकाले अनि
धैर्य त मान्छेकोमा 4 अर्ब रुपियाँ चाहिँ लोन थपिसक्यो, तपाईँको पर मेगावाटमा चाहिँ 5 करोड रुपियाँ चाहिँ पर मेगावाटको कस्ट बढिसक्यो, तपाईँहरू यहाँ हाँसेर बस्नु यहाँ।
कुनको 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 कैलाशपति दाजु, कुनको भन्नुहोस् त ल।
जुन चाहिँ के गर्छ तिमीलाई किन भन्ने नि? तिमीले भन भन्दै भनि ल, 1000 रुपियाँ ल्याऊ पहिला यहाँ भेटी चढाउ अनि मात्रै भन्छु।
ए, कैलाशपति दाइ यार,
ल।
त्यो 1000 रुपियाँ माग्ने नि हुँदो रहेछ त्यो एउटा एकजनाको हाम्रो स्पिकर त।
होइन, भेटी भेटी चढाउनु पर्यो नि त, गुरु दक्षिणा चढाउनु पर्यो नि, त्यत्तिकै
भेटी
सुन्नु न यहाँ, सुन्नु न,
भनिन्छ।
तपाईँ पनि के
कुरा कुरा
भेटी पो भन्नुहुन्छ त
तपाईँको मामा
सुन्नु न।
तपाईँ त के हो
जस्तै भयो
अनि
आफै?
तपाईँ पनि?
एकजना त हाम्रो गुरु चाहिँ गुरु भने एकदम प्रोफेसनल, एकदम टाई सुट लाएर कम्प्युटर लिएर बस्नु रहेछ, बसेर सोध्दो रहेछ होइन।
गुरु दक्षिणा चाहिएन प्रफिट भाइ।
होइन होइन, तपाईँ पनि के कैलाशपति दाजु, तपाईँ पनि तपाईँको मामा जस्तै भयो हो अहिले के हो कुरो?
सुन्नु न।
एकचोटि एकचोटि भनेपछि दोस्रोचोटि भन्नु परेपछि त्यहाँ चार्ज लाग्छ कि भाइ, त्यहाँ गएर कि युट्युबमा गएर सुनेर आऊ। 10 मिनट अगाडि कुरा।
तेरिका मैले कम्पनी सुनेको थिइनँ हौ दाजु, त्यही भएर सोधे हो।
ल अब 10 मिनट अगाडिको देखि सर र सुनेर आऊ युट्युबमा गएर जाऊ।
भन्नुहोस् न भने यार एउटा
यस्तो गर्नु न।
भन्दिनँ कि क्युआरमा
को सिम।
नभन।
यहाँ के अरे 1000 रुपियाँ हालिदेऊ, नत्र भने म भन्दिनँ। मेरो मुख हेरेर
को
कुरो के हो?
गयो नि त, बोली हेरेर गयो नि त।
यस्तो भयो कि
को को हुनुहुन्थ्यो तल तल लेखिदिनुहोस् त ब्याक जाने।
म बुझाइदिन्छु कि तपाईँहरूलाई कस्तो भयो भन्नुहुन्छ भने यो कमेन्ट सेक्सनमा चाहिँ विवेक दाइ, त्यो तपाईँको गीतको चाहिँ एकदमै माग आइरहेको छ। यो एक लट बजाउनु पर्यो यार दाइ। प्रकाश दाई जस्तो मान्छेले पनि सुन्न पाउनु भएको छैन, शङ्कर दाईले पनि राम्रोसँग सुन्नु भएको छैन अरे। अब म आफैले सुनेको छैन। विवेक दाई, प्लिज एकलट जाओस् यार। राम्रो चिजहरूलाई त हामीले त अगाडि बढाउने हो कि विवेक दाई, जाओस् होइन प्रकाश दाई?
होइन प्रवीण मित्र, प्रवीण मित्र, अहिले होइन, अहिले अलि हाम्रो अलि इम्पोर्टेन्ट कुरा भइरहेको छ, त्यो चाहिँ अलिकति लिजर उसमा हामीलाई ब्रेकको लागि, कम्युनिटी ब्रेकको लागि गरौँला प्रवीण मित्र।
कति भनेको होइन, इम्पोर्टेन्ट कुरा छोडिदिनुहोस् होइन,
त्यो चाहिँ अहिलेलाई हाम्रो यसमा चाहिँ यो सकेपछि अर्को एउटा नि एसएचएलको मोरलेस यसैमा सकौँ भन्ने। अब किन भन्दा कि चाहिँ कसैले योभन्दा थप पख्नु न, योभन्दा थप इन्फर्मेसन छ भने कसैले आएर भनिदिनु एसओएचएलको होइन।
अरू कुरा छोडिदिनुहोस् प्रकाश सर। होइन, अरू कुरा छोडिदिनुहोस्, तपाईँले हामीलाई अकाउन्टिङ पढाउँदै हुनुहुन्थ्यो, डिप्रिसिएसन कसरी क्यालकुलेट हुन्छ ल भनिदिनुहोस् प्रकाश सर, ल त्यो भनिदिनुहोस् ल।
के अरे
कसरी क्यालकुलेट हुन्छ त्यो भनिदिनुहोस् ल तपाईँ।
कुन सिजिटी? सिजिटी
डिप्रिसिएसन भनेको डिप्रिसिएसन एमोटाइजेसन के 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 भन्दै हुनुहुन्थ्यो, कसरी क्यालकुलेट हुन्छ
ए डिप्रिसिएसन। डिप्रिसिएसन कसरी भने, डिप्रिसिएसन भनेको हेर्नुहोस् तपाईँको चाहिँ दुई तिनवटा चिजहरू हुन्छ डिप्रिसिएसन पोलिसिजहरूमा। अब त्यो अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू हुन्छ डिप्रिसिएसन्सका, डिप्रिसिएसनका अकाउन्टिङ स्ट्यान्डर्ड्स हुन्छ। एउटा स्ट्रेट लाइन, अब को फेरि प्रपर्टी क्लासमा फरक पर्छ त्यो। अब त्यो रिन्युएबल प्रपर्टी हो कि खर्च हुने हो कि खर्च नहुने प्रपर्टी हो कि, जस्तै तपाईँको गाडीको डिप्रिसिएसन एउटा रेटमा हुन्छ, कम्प्युटरको एउटा रेटमा हुन्छ, यस्ता यस्ता क्या सामान अनुसार फरक हुन्छ।
हुन्छ ल भनिदिनुहोस् त ल, कुन कुन क्लास हुन्छ भनिदिनुहोस् त प्रकाश सर। कति कति पर्सेन्ट हान्ने गाडीमा, कति पर्सेन्ट हान्ने?
कतिको 100% हुन्छ, कति के हुन्छ। अनि जुन चाहिँ अनि जुन जुन सुन्नु सुन्नु जुन तपाईँले मेन प्लान्ट मेन जुन ऊ हुन्छ नि हो, त्यसको चाहिँ अब यो प्रोजेक्ट फाइनेन्सिङहरूमा गर्ने बेलामा चाहिँ अब दुई तिनवटा, अब त्यसमा ठ्याक्कै त अब मैले फर्स्ट ह्यान्ड त्यसरी प्रोजेक्ट फाइनेन्सिङमा मैले काम गरेको छैन। अब त्यसमा चाहिँ के भने डिप्रिसिएसन पोलिसी चाहिँ डेफिनेटली त्यहाँ त्यो लोन अफिसरले हेर्छ, what is a depreciation policy भन्दा is it the straight line depreciation policy or is it the, अब सुरु सुरुको वर्षमा चाहिँ अलि कम, पछिल्लो वर्षमा अलि धेरै हुँदै जाने, जस्तो घरहरूको त्यस्तो हुन्छ। घरहरूको सुरु सुरुको वर्षमा डिप्रिसिएट त हुन्छ, तर पछिल्लो वर्षहरू हुँदै गएपछि धेरै डिप्रिसिएट हुँदै जान्छ। त्यसमा स्ट्रेट लाइन भ्यालुलाई स्ट्रेट लाइन मेथड लगाइदियो भने अलिकति चाहिँ कस्तो हुन्छ भने जस्टिस अनजस्टिस पछिलाई चाहिँ उनीहरूलाई चाहिँ डिप्रिसिएसनमा धेरै काटिन्छ क्या उनीहरूको पैसा, पछि किन्नेलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तो डिप्रिसिएसन कम्पनीको डिप्रिसिएसन पोलिसी त्यस्तो छ भने, and this depreciation policy can be decided by the board, and it is decided by the board, not only it can be, it is decided by the board. अब मैले जानेको चाहिँ यति यतिसम्म मात्रै हो, हेर्नुहोस् है, यति यतिसम्म हो। मैले फर्स्ट ह्यान्ड डिप्रिसिएसन पोलिसीको मैले फर्स्ट ह्यान्ड काम पनि गरेँ होइन। मैले चाहिँ डिप्रिसिएसन पोलिसी म म्यानेजर भएर, म हाकिम भएर डिप्रिसिएसन पोलिसी के के त गरेर ल्यायो भने हो, which method did you use भनेर भन्छु, उसले चाहिँ I use this straight line method भन्यो भने म बुझ्छु क्या, त्यो भित्र के भएको छ भने म बुझ्छु। अनि त्यसपछि what is our corporate policy says regarding this depreciation, what is our home office says भन्यो, फिनिस, कुरै सकिहाल्यो। त्यति भएपछि पुगेन शङ्करजी, पुग्यो त होइन?
खै मैले त सुनिँदा म यहाँ मोबाइलमा गेम खेल्दै थिएँ।
ल बेल्या फेरि this is another घोचिङ, this is another
I love I love Candy Crush more than you फेकेज भने जस्तै भएको छ क्या दाइ मलाई आजकल। यो त तालले हुन्छ यार।
Candy Crush, candy, मलाई फेरि त्यो क्यान्डी क्रस गरी गरी झुकेर कता कता थिच्दा के के ओके गरिँदो रहेछ। अनि त्यो क्यान्डी क्रस आएपछि त्यसलाई कसरी हटाउने भने नजानेर यति पीडा हुन्छ कि मोबाइल अफ गरेर अनि बल्ल जान्छ त्यो, आफूलाई त्यति पीडा छ।
यस्तो तालले हुन्छ यार।
हेलो प्रकाश सर, हेलो
हुन्छ त।
तलबाट स्लाइड गर्ने नि दाइ आइफोनमा त के गर्नुपर्छ र?
प्रकाश सर।
त्यो गर्नै पर्दैन, तलबाट स्वाइप स्वाइप अप गर्ने, हटाइदिने नि।
हेलो।
ए तपाईँलाई बरु ए हुन त तपाईँ घन्टी पार्टीकै हुनु हो, घन्टी पार्टीलाई नि खुसखबरीकै कुरा हो के भने अब बालेन हेज इम्प्रुभड सिग्निफिकेन्टली होइन। अब कुनै बेला त्यो इन्डियन एम्बेसडरसँग कुरा गर्ने बेलामा होइन, म एक्लै एक्लै कसैसँग कुरा गर्दिनँ, भनेर त्यो that was a diplomatic lapses, diplomatic lapse। त्यो अहिले आज हिजो सही सही फोटो खिचेर फोटो उनीहरू पुरा त्यसले गर्दा ग्यास आपूर्तिमा डेफिनेटली त्यहाँको कुरा भयो, डेफिनेटली भयो कि भयो।
ए त्यो उसलाई इन्टरभ्यू लिएको छ दाइ, त्यो प्रकाश दाइ, त्यो आइएल के को
अब यो चिज चाहिँ सुन्नु न, यो चिज चाहिँ अब इन्डियन एम्बेसडर पनि is aware, is fully aware what is happening of the gas situation in Nepal भन्ने।
बोलेपछि एको नदिनु न। त्यहाँ एउटाले पत्रकारले सोधेको छ कि किन यस्तो घटना घट्यो, तपाईँ चाहिँ यहाँको चाहिँ कार्यकारी हुनुहुन्छ भनेर दिइरहेको थियो, त्यो क्वेसन सोधिरहेको थियो। त्यसले चाहिँ हाफ सिलिन्डरलाई फुल सिलिन्डर गर्दाखेरि के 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 भनेर दिइरहेको थियो, सुन्नु न एकचोटि गएर। त्यहाँ एउटा सिए रहेछ नि त अहिले अहिले त्यो कार्यकारी हुने सिए रहेछ कि कतातिर हो।
ए होइन होइन हो, मैले त्यो कथा नि पढिसकेको छु। हेर्नु शङ्करजी, त्यो कथा मैले पढे अनुसार भनिदिन्छु है।
उम्, उम्।
त्यो कथा मैले पढिसकेको छु। यो चाहिँ खासमा अभाव हुनसक्छ, किनभने हामी आधी सिलिन्डर त्यही हो, हाम्रो बुलेट आउने त्यही हो, ग्यास डिपो ग्यास बनाउने रिफिल गर्ने प्लान्टहरू त्यही हो। त्यो बेलामा जब हामीले आधी आधी सिलिन्डर ल्यायौँ नि, सिलिन्डर चाहिँ सबै सकिए, रिफिल गर्न गएनन्, रिफिल गर्न गएनन्, त्यहाँ सिलिन्डरै गएन होइन। ग्यास चाहिँ सकियो, आधी आधीको धेरैकोमा पुग्यो, रिफिल गर्न गएन। अनि बुलेट आयो, बुलेट चाहिँ रिफिल गर्ने पाएन, वेट गरेर बस्यो, वेट गरेर बस्यो होइन, भने धेरै क्युमा बस्यो। त्यसले गर्दा यो अभाव चाहिँ मैले पढेको आइल निगमको इम्पोर्टमा चाहिँ के भने पहिला चाहिँ खासमा चाहिँ 45,000 हो अरे, ल अब युनिट छोडिदियो 45,000।
दैनिक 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 45,000 सिलिन्डर हो प्रकाश दाइ?
अघिल्लो महिनामा नै हाम्रो 35,000, 34,000, 35,000। तपाईँले पढ्नुभयो हो यो? तपाईँले बरु सम्झेको भन्नु न।
होइन, दैनिक 45,000को क्वान्टिटी हो, मैले बुझिनँ त्यो, मैले त पुरै सुनिनँ।
होइन होइन, दैनिक भन्यो कि मन्थली भन्यो, जस यो चाहिँ मैले पढेकै हो क्या यो।
मन्थली त होइन त यार, दैनिकै होला। मन्थली त के होला र? मन्थली होइन त थोरै हो नि। त्यो हाम्रै भाइहरूले बोक्छ यार चार पाँच गाडी सिलिन्डर त एक दिनमा त्यो एसटिसीबाट।
होला। अब त्यो जस जस 45,000 भनेको थियो। अनि चाहिँ अघिल्लो महिनामा नै हाम्रो त्यो सिलिन्डर रिफिलिङ सिलिन्डरको अभावले जम्मा 35,000 मात्रै इम्पोर्ट भएको थियो अरे। त्यो बेलादेखि नै अभाव थियो अरे। अनि यो बिचमा गर्ने भन्दा भन्दै अब सहज भयो भनेर गर्ने भन्दा भन्दै चाहिँ अनि हाम्रो बालन सचिवालयले हस्तक्षेप गर्यो अरे। भनेको साँच्चै यो दिने बेला अहिले भएको छैन कि, फुल सिलिन्डर दिने बेला अझै भएको छैन कि भनेर बालन सचिवालयले चाहिँ इन्टरफियर गर्यो अरे। मैले पढेकोमा त्यही थियो है। अनि त्यसले गर्दा अरू एक हप्ता ढिलो भयो। नभए यो खास चाहिँ हामीलाई ग्यास व्यवसायीहरूले ग्यासका त्यो सङ्घ उद्योग त्यो आधिकारिक रूपमा नै हामीलाई 2 महिना अगाडि आएर भनेर उद्योग मन्त्रीलाई हामीले सबै भनिसकेको, यो चिज भने यस्तो हुन्छ, ग्यासको अभाव होइन अरे के, ग्यासको चाहिँ अभाव छैन अरे, हामीलाई ल्याउनलाई रिफिलिङ अब सिलिन्डर अभाव भयो अरे त्यहाँ। अब सिलिन्डर त्यहाँ हामीले जुन आधी सकियो नि, हामीसँग त जस्तो मसँग नै आधी दुइटा अझै छ, आधी छ, दुइटै आधी छ। अब फिर्ता लाने कुरो भएन, अब के गर्ने? अब त्यो त मेरो त यत्तिकै दुइटा एउटा भए त मैले एउटा छिटो लान्थेँ नि फिर्ता, अब दुइटा छ आधी छ, अब के गर्ने मैले? त्यस्तो धेरैको त्यस्तो भएको छ कि।
अनि सर्टेज हुने हो भनेर मान्छेले फेरि त्यो भरे पनि होला नि क्या सबैले, त्यो भाजेजमै सिलिन्डर भरे।
अनि सर्ट भर्न त त्यो आधी लहर भर भर्न त कसले भन्यो होला र?
होइन होइन, भरे पनि होला नि, अब आधी आधी खाली भएको चार पाँचवटा सिलिन्डर भरिदिए पनि होला क्या, तत्काल नचाहिए पनि राखिआउनु भनेर। हुनसक्छ, जे पनि हुनसक्छ।
हेलो शङ्कर सर, प्रकाश सर नमस्ते। शङ्कर सर, प्रकाश सर नमस्ते।
अब मैले सुनेको चाहिँ त्यस्तो थियो होइन। अब यसमा चाहिँ अझ त्यसमा चाहिँ अझ समरी चाहिँ के थियो भने आयल निगमलाई थाहा छ कन्जम्सन डाटाहरू, आयल निगमलाई थाहा छ, आयल निगमलाई छोडिदिए पनि हुन्छ, यसमा प्रधानमन्त्री कार्यालयको सचिवालय चाहिँ धेरै जान्ने हुनु पर्दैन भन्ने टेको मेसेज चाहिँ त्यस्तो थियो के त्यो लेखको। मैले पढेको कुरा सुनाइदिएको तपाईँलाई।
खै मलाई थाहा भएन यार, मैले त त्यसको 2 मिनट च्याच सुनेको थिएँ, सुन्न मन लागेन छोडिदिएँ मैले सुनिनँ त्योभन्दा
मैले पढेको थिएँ कि, त्यो भएर त सुनाइदिएको।
Hello hello Shankar, hello Shankar sir, Prakash sir, hello Shankar sir, Prakash sir नमस्ते नमस्ते।
पछाडि होइन। नमस्ते नमस्ते।
हजुर नमस्ते, भन्नुहोस् न नयाँ कुरा।
अघि अघि एउटा अघि
अब तपाईँहरूको पालो। I stop here, I stop here.
नाइ नाइ, होइन होइन प्रकाश सर, एकछिन त्यहाँ अघि सोलु पावरको एउटा कुरा गरिरहनु भएको थियो नि तपाईँहरूले।
हजुर हजुर।
सोलु हाइड्रो पावरको त्यो विदेशी लोनको कुरा गरिरहनु भएको छ।
ओ भन्नु हजुर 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 हजुर, भन्नु भन्नु ल भन्नु।
त्यसमा त्यसमा के हुन्छ भने इन्टरनेसनल लोनमा त्यो डलरहरूको फ्लक्चुएसनको इन्सुरेन्स हुन्छ के। अनि त्यो इन्सुरेन्स हुन्छ, अनि त्यो पछि गएर त्यताबाट उसले आफै गरेर, नभए त लोनै चल्दैन नि यो इन्टरनेसनल मनीमा त कहाँ अब तलमाथि हुने त लोन बाहिर लोन चल्दैन, बाहिर लोनमा इन्सुरेन्स हुन्छ यो लोनको।
होइन, त्यो त मलाई थाहा छैन, त्यो त मलाई पनि थाहा छैन।
अनि त्यसपछि वेबर गरेर
त्यो वेबर भने के रहेछ भनेर नै नबुझ्या हो।
ए पहिला भन्न दिनु न
त्यो चाहिँ it
यो
प्रकाश भन्न दिनु उहाँलाई।
will be gradually waiver.
उहाँलाई भन्न दिनु एकछिन।
पाउनु पर्छ। उसले उहाँको ब्याङ्कले, विदेशी ब्याङ्कले त्यहाँ इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सले त्यहाँबाट प्राप्त गरेर यहाँ वेबर गरेर यहाँ उसलाई छुट गरेर पठाउँछ। यो राष्ट्र ब्याङ्कमा त्यो अनुमति लिएर पछि त्यसरी लोन त त्यसरी बढ्दैन क्या दायित्व यसलाई धेरै।
भनेपछि त्यो फ्लक्चुएसन भएको पैसा उनीहरूले इन्सुरेन्सबाट क्लेम गर्छ, दायित्व दिन्छ उनीहरूले।
त्यो भएर त्यो उनीहरूले दायित्व दिन्छ इन्टरनेसनल उनी ब्याङ्कले नै उहीँ क्लेम गर्छ कि। अब त्यो त आफ्नो क्लाइन्टलाई यसरी भए त कहाँ लोनै जाँदैन नि विदेशी ब्याङ्कहरूको यसरी त। अनि उसले क्लेम गरेर यहाँ वेबर गरेर पठाउँछ राष्ट्र ब्याङ्क मार्फत।
अँ,
अनि त्यो गरेर पछि त्यसको दायित्व कम हुन्छ। अहिले उसले राखे होला, राष्ट्र ब्याङ्कमा पठाएको छु भनेको छ नि त्यहाँ मुनि राष्ट्र ब्याङ्कमा त्यो
अँ, त्यही त्यो
हो
कम्युनिकेट गरेर त्यो हुन्छ है।
डलरकै मूल्य बढेर हो त्यो भएको।
भनेको छ, त्यो भनेको छ, त्यही भने भएर क्या मैले नि त्यही भने भएर यदि त्यो कारण रहेछ कि त बढ्नुको भनेर मैले कारण खोज्दै जाँदा त्यो पाएको थिएँ क्या। त्यो भएर तपाईँहरूको अगाडि सेयर गरिदिएको मैले।
हो कुरो त्यही हो।
ल,
अब त्यसमा क्लियर हुनु, त्यो पछि गएर त्यो इन्सुरेन्सले उ गर्छ, वेबर गर्छ। लोन त्यसरी बढे त इन्टरनेसनल लोनै जाँदैन नि यसरी डलर
उसले 4 अर्ब 32 करोड रुपियाँ चाहिँ उसको फ्लक्चुएसन भएछ पैसा।
हो हो।
यसपालि पनि बढेछ।
होइन, त्यो चाहिँ हुनसक्छ किन भन्दा त्यो होइन होइन शङ्करजी, त्यो चाहिँ कस्तो भने फरेन एक्सचेन्ज फ्लक्चुएसन इन्सुरेन्स हुनसक्छ होइन। अनि त्यो चाहिँ फरेन एक्सचेन्ज इन्सुरेन्स चाहिँ अब मानिलिउँ चाहिँ फरेन एक्सचेन्ज त्यो नभई त लोन पनि दिँदैन डलरमा त, फरेन एक्सचेन्ज फ्लक्चुएसन इन्सुरेन्स गर भन्छ। अब अहिलेको हालेको चाहिँ यो के भने यो यति चाहिँ मेरो फरेन एक्सचेन्ज लस भएको छ, तर यो चाहिँ मैले इन्सुरेन्समा क्लेम गर्छु भने हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
उम्,
इन्सुरेन्सबाट ग्रेजुअली आउने हो, त्यो चाहिँ भने हुनसक्छ।
त्यही हो, त्यही त्यही कुरो हो
यस।
उहाँ एलबिजीले भनेपछि मैले मानिदिएँ।
त्यहाँ।
त्यो त्यो ठाउँमा चाहिँ इन्सुरेन्स आएपछि पछि चाहिँ हामीले त्यसलाई राइट अफ गर्छौँ भने हुनसक्छ ल। त्यो कुरा क्लियर भयो।
मैले नै यो कुरा त्यो चाहिँ हुनसक्छ। इन्सुरेन्स यदि फरेन एक्सचेन्ज इन्सुरेन्सको कुरा हो भने चाहिँ हुनसक्छ, किनभने लोनै दिँदैन नि त्यो इन्सुरेन्स नगरेसम्म त। तपाईँले घर हाउस लोन लिन जाँदा नि हाउसकै।
लोन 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 लिँदैन होइन क्या त अहिले नेपालले चाहिँ लोन लिँदो रहेछन् हाइड्रो पावरहरूले चाहिँ भोलि फ्लक्चुएसन भएर माथि गयो मूल्य भने चाहिँ तिर्नलाई त गाह्रो हुन्छ। अब मानौँ तपाईँको 100 रुपियाँमा डलरमा लियो, भोलि 200 डलर भइदियो भने त उसको प्रोजेक्ट कस्ट त डबल भयो नि त। उसले तिर्ने बेला चाहिँ 200 भइदियो भने त उसले कसरी तिर्छ त नि पैसा? उहाँले भन्नु खोज्नु भएको चाहिँ त्यो 100 रुपियाँमा चाहिँ इन्सुरेन्स गर्छ, जति बढ्छ त्यसमा चाहिँ इन्सुरेन्स हुन्छ भन्नुभयो उहाँले एलपिजीले।
त्यही त।
हो, त्यही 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 हो, त्यो हुन्छ। त्यो नभए इन्टरनेसनल लोनै चल्दैन त्यसो भए त।
ए
त्यो इन्सुरेन्स
त्यो नभए त
ओके ओके।
भएन त।
ब्याङ्कले लोनै दिँदैन नि, लोनै दिँदैन नि। यस्तो गरिब देशको मुलुकलाई, गरिब मुलुक, गरिब देशको गरिब, अब गरिब देश भनौँ न, पोरेस्ट अफ the पोर कन्ट्रिजको तलबाट लिस्ट खोज्दै जानुपर्छ। पोरेस्ट अरे माथिबाट रिचेस्ट रिचको लिस्ट खोज्ने भनेको पोरेस्ट अफ the पोर तलबाट खोज्दै जानुपर्छ हाम्रो नाम।
अनि जलस्रोतमा चाहिँ कहाँबाट खोज्ने नि? हामी त दोस्रो हो जलस्रोतमा धनी देश भनेर भन्थ्यो त पढ्दाखेरि त।
खै
जलस्रोतमा कताबाट खोज्ने, हामी दोस्रो रे नि त अनि।
क्षमता त छ अरे त, हाम्रो तथ्याङ्कले बोलेकै छ त 45,000 कति कति मेगावाट छ।
अनि सबैभन्दा सबैभन्दा लग्जरियस होटलमा नि नम्बर वानमा पऱ्यो अरे हाम्रो मुस्ताङतिरको होटल। केमा त हाम्रो नेपाली पनि छ त अगाडि प्रकाश दाई।
त्यो तपाईँले त्यो होटलको विज्ञापन भने त्यो युरेनियमको विज्ञापन हो। तपाईँले के बुझ्नुभयो? तपाईँले कुरो बुझ्नु भएको छ शङ्करजी?
अँ अँ।
युरेनियम विज्ञापन हो त्यो।
के आउँदा झोलामा हालेर लिएर जान्छन् युरेनियम उनीहरूले?
यो ग्रान्ड ग्रान्ड प्लान अन्तर्गत भइरहेको छ, त्यो ग्रान्ड डिजाइन छ।
होइन, तपाईँले चाहिँ भन्नु खोजेको के चाहिँ त्यहाँ आउँदै हेलिकप्टरमा युरेनियम हाल्दै लाँदै गर्छन् भन्नु खोजेको हो?
अब तपाईँहरू भन्ने हो क्या अप्पर मुस्ताङमा युरेनियम छ भनेर तपाईँहरूले हो भन्ने।
तर एउटा कुरा तपाईँले प्रकाश दाई के चाहिँ मान्नु भने हजारौँ टन चाहिँ माटोलाई छानेपछि बल्ल चाहिँ एक दुई ग्राम अथवा चाहिँ एक दुई सय ग्राम चाहिँ युरेनियम निक्लिने है। प्रकाश दाई, थाहा पाउनुपर्छ यो कुरा चाहिँ। फेरि त्यो डाइरेक्ट त्यहाँ ढुङ्गा त्यो शालिग्राम फेल युरेनियमको डल्ला डल्ला फेल पर्ने होइन।
अनि तपाईँहरू चाहिँ के खालि हाम्रो हाम्रो मुस्ताङमा त हाम्रो मुस्ताङमा त अमेरिकानीहरूले त्यो युरेनियम खोज्नलाई यत्रो सैनिक ल्याएर युरेनियम लान्छ भनेर के को बढी नखरा गरेर त तपाईँहरूले फेरि?
तपाईँको त्यहाँनिर लिएर गएर हजारौँ ग्राम चाहिँ हजारौँ चिजहरू चाहिँ खोजेपछि होइन, हजारौँ ग्राममा चाहिँ तपाईँको भएपछि बल्ल चाहिँ तपाईँको के हुने भन्दाखेरि तपाईँको ग्राममा निक्लिने हो क्या त्यो चिज। त्यो पनि प्योर निक्लिँदैन, 2-3% निक्लिन्छ। त्यसलाई धेरै रिभोल्युसन गरेपछि।
भने सुन्नु उही गोल्ड माइनिङ जस्तै त कुरा गर्नुभयो नि त तपाईँले होइन?
गोल्ड माइनिङ भन्दा डेन्जर हो दाइ, धेर गोल्ड माइनिङ भन्दा नि खतरनाक हो त्यो।
गोल्ड माइनिङमा
त्यहाँबाट चाहिँ बालुवा बोकेर लिएर जाने उहाँलाई छान्ने कुरा सम्भव होइन दाइ त्यो। यो त हावा कुरा।
त्यो डल्ला पाउने नि होइन, शालिग्रामको डल्ला पाए जस्तो युरेनियम पाउने पनि होइन दाइ, त्यो कणमै पाउने हो, माटाको कणमै उसमै। कुरो बुझ्नु पऱ्यो यसरी, सिम्पल। डल्ला डल्ला पाउने भए भित्रभित्र झिकेर लिएर गयो होला भन्नु यार, त्यस्तो त हावा कुरा गरेर हुन्छ।
हेर्नुहोस्, चिन्तामणि त्यहाँ चिन्तामणिको मात्रै विज्ञापन भएको छैन। त्यो त्यहाँ युरेनियमको महत्त्व झल्क्या छ, झल्क्या त्यहाँ आउने ऊहरूले त्यहाँका जुन ऊहरू हुन्छन् हाम्रा पथ प्रदर्शकहरू, हाम्रा जति ऊहरू हुन्छन्, अब यत्तिकै होटलवाला त यस्तै यस्तै, अब उनीहरूले जुन टुरिस्ट आउने हुन्छ गेस्टहरूले पनि they want to know what are the famous for this place, something like that क्या। त्यस्तो नयाँ नयाँ चाहिँ what is famous for this place भने yes people say you know uranium in this district there is lot of uranium something त्यस्तै।
ए एउटा डल्लो खोजेर लिएर गइहालौँ भनेर आउँछन् भन्न खोज्नु भएको हो?
अब अब ल्याङ नगर्नु न तपाईँ, ल्याङ चाहिँ नगर्नु तपाईँले।
युरेनियमको डल्लो खेलपर्छ, जाउँ त्यहाँ एक रात बसौँ, के अरे 15 लाख रुपियाँ जति खर्च गरौँ, 5 दिन जति बसौँ, एउटा युरेनियमको डल्लो ल्याएपछि 18 लाख रुपियाँ आइहाल्छ अथवा 20 लाख रुपियाँ आइहाल्छ भनेर आउने हो र?
अब अब ल्याङ नगर्नु, ल्याङ। तपाईँ के सतेसीको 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 ठाउँ लिन ला हो तपाईँले? हो हो हो, सतेसीको ठाउँ लिन ला हो।
यस्तो तालले हुन्छ यार, यस्तो तालले हुँदैन क्या पर्खा त यार, त्यो त्यो कुरामा नजानु होइन। त्यो युरेनियम जोड्नु भयो नि त तपाईँले, मैले त नत्र मैले त्यो कुरा त जोडेकै थिइनँ नि त।
त त्यही त मैले अर्कै तरिकाले सोध्छु के। अब त्यहाँ मुस्ताङमा गएर त्यो होटलको कभरेज अब त्यसरी जुन इन्टरनेसनल मिडियामा कभरेजमा आयो होइन, मैले हाम्रो यहाँका यो पुतली सडकवाला अनलाइनमा लेखेको कुरो पढाए होइन के, डाइरेक्ट भनिदिन्छु। अनि त्यो त कभरेज त एकदम, तर युरेनियम लेखाएको छैन फेरि त्यसमा। त्यसले नि अब उसले लेख्यो यसरी किन यसरी चाहिँ यो होटलको चाहिँ मैले त्यहाँको राइटअपमा जति पढेँ यति त बयान गर्न त्यति त नगर्नु पर्ने भनेर अनि आफ्नो दिमाग लगाएको क्या, अलि धेरै चाहिँ आफ्नो दिमाग लगाएको हो त्यो युरेनियममा त। किन भन्दा मैले त अर्को लेभलमा सोध्छु नि, मनुष्यको लेभलमा सोच्दिनँ नि मैले त। शङ्करजी, कुरो बुझ्नुभयो शङ्करजी? बुझ्नुभयो शङ्करजी?
के तपाईँको सकिएको भने सकेको भन्नुहोस् न विवेक दाइ।
म मनुष्यको लेभलमा सोध्छु नि, अब मनुष्यको लेभलमा सोच्दिनँ नि। अब यो चाहिँ हुनसक्छ धेरै यो फेरि त्यो मिडियाहरू नि, अमेरिकन मिडियाहरू अथवा त्यस्तो एकदमै इन्टरनेसनल इम्पोर्टेन्ट मिडियाहरूको कभरेज थियो त्यसमा। अनि त्यसले चाहिँ अब त्यो भएको राम्रो हो क्या, मैले नराम्रो नेगेटिभ नोटमा भने होइन, पोजिटिभ नोटमै भने हो मैले। त्यो पोजिटिभ नोटमै भने के भने त्यो भयो भने पनि अलिकति साँच्चै उत्खनन सुत्खनन होला, त्यसका फिजिबिलिटी उहरू होला, जसरी दैलेखमा भएको थियो। जुन चिज अहिले सरकारले गर्नुपर्ने त्यही थियो। चाइनाको अरू केही चाहिँदैन हामीलाई, तेल बाटो सबै तैँ राख।
ए दाइ, एउटा कुरा चाहिँ तपाईँको यहाँ सुन्नु है प्रकाश दाइ, यो भूकम्प आउने देशहरूमा युरेनियम प्रशोधन एकदमै जोखिमपूर्ण हुन्छ, यतातिर गर्दै गर्दैनन्। पहिलो कुरो हाम्रो नेपाल जस्तो ठाउँमा जहाँ भूकम्प जोखिम कति छ हेर्नुहोस्, 3% शुद्ध युरेनियम तपाईँको चाहिँ उसको लागि युज हुन्छ, आणविक भट्टीहरूको लागि युज हुन्छ भन्छ। 60% जति युरेनियम शुद्ध भएपछि 60-70%, 90% भएपछि त बमै बन्ने हो अझ। अहिले त इरानलाई चाहिँ त्यो 60% भइरहेको युरेनियमलाई 3%मा झार, तिमीहरूले आणविक भट्टीमा चाहिँ युज गरेर गर्ने भए भनेर धम्काइरहेको कारण त्यो पनि हो। अब नेपाल जस्तो मुलुकमा चाहिँ तपाईँको अमेरिकाले आएर अहिले युरेनियम खोज्ने, चाइना त्यहाँ छेउमा बसिरहेछ उतापट्टि ठुल्लाई भएर होइन, छेउमा नजिक बोर्डर नजिक 10 के अरे 20 30 40 किलोमिटरको छेउमा भने त्यहाँ त्यो सम्भव छैन क्या। त्यो त्यो भन्ने कुरा मात्रै हो। अहिले तत्कालको लागि युरेनियम फ्युरेनियम हाम्रो नेपालको लागि सम्भवै छैन, न खोज्न सम्भव छ न त्यहाँ प्रशोधन गर्न सम्भव छ।
अनि दैलेखको पेट्रोल किन सम्भव छैन?
दैलेखको चाहिँ सम्भव छ। दैलेखमा ग्यास हो क्यारे, पेट्रोल नै होइन दाइ, त्यहाँ भएको ग्यास भन्ने जस्तो लागेको छ। त्यो ग्यास चाहिँ तपाईँको उत्खनन गर्न सम्भव छ, तर त्यो पनि उत्खनन गर्नलाई प्रोपरली उत्खनन गर्ने हो भने 12 वर्ष लाग्छ अरे दाइ, सबै चिज बनाएर प्रोपरली च्यानलिङ गर्नको लागि 10-12 वर्ष। अब 6 महिनामा ल्याइदिन्छु।
हो र भने त्यही चाइनिजहरूलाई दिने नि, चाइनिजहरूलाई नै दिने कि अरू केही नगर्दै हामीलाई यति गर्दै हुन्छ भाइ भनेर भन्नु।
तिनीहरूले सबै सिस्टमेटिक तरिकाले गर्नको लागि 10देखि 12 वर्ष लाग्छ भनेर मैले एकचोटि न्युज पढेको थिएँ दाइ। अब 6 महिनामै गरिदिन्छौँ हामी, 5 महिनामा गरिदिन्छौँ भनेर नारा लायो सरकारले गर्न लाउँछ पहिला होइन, तर त्यो त्यति
होइन, निजामती अस्पताल त 2 वर्षमा बनाएका हुन् नि त त्यो अस्पताल त।
त्यो फिजिबिलिटी चाहिँ हेर्दै गर्दाखेरि चाहिँ तपाईँले अब त्यहाँ त भर्खर हो भनेर पत्ता लगाउनु भयो क्या तपाईँले, त्यहाँ चाहिँ अहिले ग्यास रहेछ भनेर पत्ता लगायो त्यहाँ छानबिन गर्दाखेरि। अब त्यसलाई चाहिँ पाइप राख्नु पर्यो, पाइप राख्नु पऱ्यो, संरचना बनाउनु पऱ्यो।
हो, त्यति नै हो।
जसरी समुद्रबाट तपाईँले निकाल्नको लागि चाहिँ ओइल रिगहरू हाल्नुहुन्छ, त्यो रिगहरू ल्याएर हाल्नु पऱ्यो दाइ। त्यत्तिकै त त्यहाँ ग्यासको चाहिँ पाइप छ्याच लाउने, छट्ट पाइप ल्याइहाल्ने, पानी ल्याए जस्तो त होइन नि ग्यास त। त्यहाँ कति जोखिम हुन्छ थाहा छ नि? पानी ल्याए जस्तो हुँदैन क्या ग्यास।
होइन, यिनीहरू खाने जस्तै होला नि त्यो, यिनीहरू खाने जस्तै होला नि, खन्दै जाने खन्दै जाने खन्दै जाने, भेटेपछि अनि रिङ हाल्दै रिङ हाल्दै थप्दै जाने कि रिङ हाल्दै थप्दै जाने, त्यही होला नि टेक्नोलोजी।
त्यो यस्ता ग्यासको कुरा त्यति सजिलो हुन्छ दाइ? पेट्रोलियम पदार्थ भए भए तपाईँले भने जस्तो कुरा सम्भव हुन्थ्यो होला। त्यो ग्यास हो क्या दाइ। त्यो अलिकति आगो त्यहाँबाट टिप्यो भने त्यो भित्रसम्मको चिजहरूलाई असर गर्ला। सोच्नु त, ग्यास हो नि त त्यहाँ भएको। ग्यास क्या के
तपाईँ त्यस्तो इन्जिनियर, पेट्रोलियम इन्जिनियर त होइन क्या शङ्करजी।
होइन, ग्यास त हो नि त्यहाँ पाइरहेको। हेर्नु न कति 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 क्युबिक करोड, कति करोड क्युबिक के भनेको छन् क्या त्यहाँ ग्यासको मात्रा। ग्यास हो अरे क्या नेपालमा भएको। पेट्रोलियम पदार्थ होइन अरे क्या ग्यास। पेट्रोलियम पदार्थैमा पऱ्यो ग्यास पर्न चाहिँ होइन, तर त्यो ग्यास हो भन्ने सुनेको छु है मैले।
होइन, अब तपाईँकै अब तपाईँ त फेरि अब जनता नि कहाँको जनता भने हाम्रो सामाजिक अभियन्ताको जितेको ठाउँको जनता धादिङ होइन। अब तपाईँले भन्ने नि अब जहाँ जहाँ अब तपाईँले खसी काटेर खुवाउन सक्नुहुन्छ त अब यो भन्न नसक्ने कुरो भएन। हेर्नुहोस् शङ्करजी।
होइन, त्यो कुरा आइसकेपछि ग्यास हो कि पेट्रोलियम पदार्थ हो कि भनेर आइसकेपछि न्युजमा छ्यापछ्याप्ती आयो त। त्यहाँको भिडियोहरू आए, त्यहाँको चाहिँ समाचारहरू आए दाइ। अब हामीले पनि केलाई ट्रस्ट गर्ने? त्यहीँ गएर भित्र गएर चाहिँ त्यो कुवामा एकचोटि पौडी खेलेर हो कि होइन चेक गरौँ भनेर भन्ने होइन। त्यहाँ चाहिँ उनीहरूले छानबिन गरेर निकालेको चाहिँ।
होइन, त्यसमा पनि अब तपाईँको इन्जिनियरिङ मेरो इन्जिनियरिङ सुन्नुहोस्, त्यसमा पनि हुन्छ।
अहँ।
त्यसमा गएर डेन्सिटी, यो जुन लिक्विड डेन्सिटीहरू हुन्छ नि, पानीको डेन्सिटी फरक हुन्छ, अनि पेट्रोलको डेन्सिटी फरक हुन्छ, डिजेलको फरक हुन्छ।
अनि ग्यासको त के डेन्सिटी हुन्छ भन्नु न दाइ।
यो सुन्नु न, सुन्नु न, viscosity, density and viscosity also. Look Shankarji, viscosity, viscosity also varies, viscosity also varies, understand?
ग्यासको त डेन्सिटी हुँदैन नि।
हामीले पनि जाने छौँ क्या त्यति इन्जिनियरिङ त।
होइन होइन, त्यहाँ भएको ग्यास हो अरे। ग्यासको के भेलोसिटी हो नि, के को ग्रिन ग्रिन सिटी हो नि, के को बाक्लो सिटी हो नि, के को पातलो सिटी हो नि।
होइन, मतलब यदि त्यो पनि फिजिबल अलि लङ टर्म पर्सपेक्टिभबाट सोच्दा फिजिबल हुनसक्थ्यो। That would have been the best import substitution
Prakash sir के pressure कुकरको city भने हो प्रकाश सर?
त्यो सम्भव छ क्या दाइ?
strategy क्या, that would have been the.
ग्यासको तिनीहरू त्यो ग्यासलाई पाइपलाइनबाट लिएर आएर घर घरमा हाल्न मिल्ने खालको ग्यास भन्ने कुरा बुझिएको छु।
Prakash sir,
त्यो सिलिन्डरमा भर्ने खालको चाहिँ होइन भन्ने जस्तो बुझिएको छु मैले बुझ्दाखेरि होइन।
केपी ओलीले पो लिएर आउने भनेको थियो त कैलाशपति दाइ, केपी ओलीले पो लिएर आउने भनेको थियो त त्यो त।
अनि त्यो पाइपलाइनबाट चाहिँ हालेर लिएर आउने खालको ग्यास हो अरे, तर धेरै
कस्तो हो त्यो
होइन
मात्रामा छ अरे क्या, ठुलो मात्रामा छ अरे छन चाहिँ।
ग्यास मात्रै भन्दा नि कस्तो हुन्छ भने तपाईँको त्यो र पेट्रोलियम प्रडक्टहरूको उसबाट चाहिँ तपाईँको ग्यासहरू अब यो मट्टीतेल, डिजेल, अनि त्यसपछि यो पेट्रोल, अनि त्यसपछि हवाई इन्धन, त्यस्ता सबै भएर हुने खालको हुन्छ। त्यो ग्यास मात्रै भनेर त्यो छुट्टै चाहिँ त्यस्तो नहोला।
होइन, त्यो यस्तो ग्यास यो तेल पाउने ठाउँमा त तिनका कम्पनी त यसको नि चल्छ के, यो डिजेल अनि हामीले यो गाडीहरूमा हाल्छौँ नि मोबिल मोबिल अनि यस्ता यस्ता नि अनेक अनेक त्यही मोबिल यी धेरै धेरै बाई प्रडक्ट्सहरू हुन्छ नि, हो त्यो पनि चल्छ नि, त्यो पनि त्यत्तिकै हुन्छ नि।
सबै चिज त एउटैबाट त आउने हो नि दाइ, क्रुड ओइलबाटै आउने त हो नि त्यो त। होइन, त्यो क्रुड ओइलबाटै आउने हो सबै कुराहरू, तर त्यो त्यहाँ भएको क्रुड ओइल होइन भन्ने बुझाएको छु कि मैले।
हो, त्यो सबैकै अब फिल्ट्रेसन लेभलमा हुँदो रहेछ क्या, मैले नि एक फेर पढेको थिएँ, फिल्ट्रेसन लेभलमा हुँदो रहेछ त्यो, कति लेभल फिल्टर भइसकेपछि अलि।
अँ अँ एक्ज्याक्टली दाइ, क्रुड क्रुड ओइलबाट आउने होइन। त्यो कुवामा ग्यास छ कि त्यो कुवामा चाहिँ क्रुड ओइल छ भन्ने कुरा मेजर कुरा हो।
यस्तो हो,
त्यहाँ चाहिँ ग्यास छ भन्ने सुने मैले चाहिँ, अरू मलाई थाहा छैन त्यहाँभन्दा बाँकी थाहा भयो भने भन्नु।
एउटा यस्तो हो कि एउटा पेट्रोलियम ग्यास हुन्छ। पेट्रोलियम ग्यास भनेको चाहिँ पेट्रोललाई रिफाइन गरेर, क्रुड ओइललाई रिफाइन गर्दा निस्किने ग्यासलाई पेट्रोलियम ग्यास भन्छ होइन। एउटा नेचुरल ग्यास हुन्छ। नेचुरल ग्यास भनेको मिथेन, जसलाई तपाईँले गोबरबाट बनाउनुहुन्छ नि मिथेन, त्यस्तै नेचुरली पाइन्छ क्या मिथेन। मिथेन चाहिँ तपाईँले सिलिन्डरमा हाल्न मिल्दैन, त्यो चाहिँ पाइपलाइनबाटै ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ।
उम्, उम्,
तर मिथेनको एउटा सबभन्दा काम लाग्ने चिज चाहिँ नेचुरल ए के अरे केमिकल फर्टिलाइजरमा चाहिँ मिथेन युज हुन्छ होइन।
उम्,
त्यो
भनेपछि हाम्रो त्यहाँ
ए
इन्डियाले पनि
भइरहेको चाहिँ मिथेन ग्यास हो कि अर्को ग्यास हो भन्नु त पहिला त्यति मात्र क्लियर
ल, भन्न दिनु न,
मिथेन हो,
गर्नु त।
भन्न दिनु न, भन्न।
मिथेन हो, मिथेन। किनभने त्यसलाई सिलिन्डर
अब त्यहाँ भएको मिथेन ग्यास भन्ने बुझे हो क्या मैले भने।
ए,
हो, त्यो सिलिन्डरमा हाल्न मिल्दैन त्यसलाई, एकदमै त्यो क्रायोजेनिक च्याम्बरहरू पाइन्छ।
पाइपलाइनबाट हालेर लिएर जान मिल्यो होइन, त्यही होइन त कुरो।
हाम्रो
एक्ज्याक्टली।
हो, पाइपलाइनबाट।
तर यस्तो नि, त्यसलाई चाहिँ फर्दर
पन्दबाको इन्जिनियरको
त्यही ग्यास हो हाम्रो काठमाडौँको मुनारपट्टि भएको ग्यास पनि त्यही होइन, काठमाडौँको अन्डरग्राउन्डमा भएको ग्यास पनि।
होइन, त्यसलाई एक एक मिनट, एक मिनट, एक मिनट सुन्नु न, एक मिनट सुन्नु न।
त्यो सबै
पनि ग्यास
त्यसलाई फर्दर
नेचुरल ग्यास हो।
छ हौ कैलाशपति दाजु।
अझै अझै अन्वेषण, अझै त्यसलाई फर्दर त्यसको नियर बाई एरियामा फर्दर अन्वेषण गर्यो भने त पोसिबिलिटी त हुन्छ होला नि त यस्तै
होइन होइन,
ए दाइ, सबैतिर
अरू बाई
त्यो
छेडिसक्यो क्या त्यहाँ तिन चार ठाउँमा कुवा छेडेर सबै निकालेर परीक्षण गरेर उनीहरूले यहाँ परीक्षण नगरेर उहाँ उनीहरूको ल्याबमा लिएर गएर सब परीक्षण गरेर त्यहाँको मिथेन ग्यास भनेर प्रमाणित गरे हो क्या खासमा।
पन्त पाएको इन्जिनियरिङ फिनिसै भइसक्यो, पन्त पाएको इन्जिनियर फिनिस भइसक्यो।
नेपालले
ए ओ
अनि त्यहाँ 80 वर्षलाई पुग्ने छ होइन डिपोजिट।
अँ,
अनि यस्तो छ, नेपालले पाइपलाइन नै बनाउन सक्दैन होला, बरु त्यहीँ एउटा युरिया बनाउने फ्याक्ट्री खोल्ने हुन्छ कि त्यही त्यसैलाई युज गरेर मैले सोच मलाई चाहिँ त्यही ठिक लागेको।
अँ।
उम्।
भनेपछि त्यहाँ त्यो मिथेन ग्यास हो, यहाँ काठमाडौँको अन्डरग्राउन्डमा भएको पनि मिथेन ग्यास होइन त? यहाँ ठाउँ ठाउँमा बलिरहेको हुन्छ नि त यहाँनिर।
हो, सबै सबै त्यो सेमै हो।
मिथेन ग्यास
गाउँमा पनि मिथेन ग्यास त हो कैलाशपति दाइ, के हो?
हो, काठमाडौँको तल पनि छ अरे क्या, धेरै धेरै त होइन कति त्यहाँ त्यो दैलेखमा फेल पऱ्यो भन्दा अलि थोरै हो, तर काठमाडौँमा नि भित्र अन्डरग्राउन्डमा जम्मै मिथेन ग्यास छ अरे क्या। यो हाम्रो ऊ मुनि तल मुनि।
होइन, हाम्रो त इमाडोलतिर पनि छ नि एउटा, इमाडोलतिर नि ग्यास आयो, ग्यास आयो भन्छ नि ग्वारको ग्वारको इमाडोलतिर के ग्वारको इमाडोलतिर त्यो छ एक ठाउँमा ग्यास आयो।
पुरै काठमाडौँ नै तपाईँको तल थियो नि त पहिला भाइ। हो, त्यो तलबाट आएको ग्यास त हो नि भाइ, त्यो उसबाट अन्डरग्राउन्डबाट आएको।
तपाईँले नेचुरली पाउने ग्यास सबै मिथेन हो। अब अर्को पेट्रोलियम ग्यास बनाउन चाहिँ तपाईँ रिफाइनै गर्नुपर्छ कि त्यो क्रुड ओइललाई बाई प्रोडक्ट हो त्यो चाहिँ सिलिन्डरमा चाहिँ।
Okay, okay.
अब भनेपछि तपाईँले दैलेखको कुरा बुझ्नुभयो दाइ, 50 वर्षलाई नेपाललाई पनि ग्यास चाहिँ छ, तर पाइपलाइनबाट बोकेर ल्याउनु पर्यो। त्यो चिजलाई चाहिँ पाइपलाइनबाट मात्रै ल्याउनु मिल्यो, ग्यासको सिलिन्डरमा भर्न मिलेन। बुझ्नुभयो भएन कुरो? अब बुझ्नुभयो कि भएन? अब यो अब त्योभन्दा पनि पछाडि बुझाउनु पर्छ ल भन्नुहोस् अब।
म supply, I am supply chain expert. Okay, so do you what do you mean I don't understand distribution network? What do you mean?
तपाईँको चाहिँ धाग लाएरै जिन्दगी गयो यार प्रकाश दाइ, के गर्ने होला है प्रकाश दाइ?
नेटवर्कको कुरै भएको छैन त के कुरा गरे?
Shut up, shut up.
अँ?
I don't understand Nepali.
म चाहिँ आफूसँग भएको क्षमता पनि लुगाई लुगाई बस्छु, तपाईँ चाहिँ आफूसँग भएकोलाई चाहिँ अझ ओभर रेटेड गरेर होइन।
I don't understand, I don't understand, I don't understand, I
होइन, नभएकोलाई पनि देखाउने के कैलाशपति दाजु?
पच्चिस
don't understand
भएकोलाई
पच्चिस पर्सेन्ट
Nepali.
देखाउँदा त ठिकै छ, नभएकोलाई पनि देखाउने।
जति क्षमता छ भने बुढा चाहिँ अर्को 25% थापेर चाहिँ म त 50% हो भन्दै हिँड्छन् बुढा, यस्तो तालले हुन्छ। यस्तो तालले।
होइन होइन, कैलाशपति दाजुले चाहिँ भएको पनि देखाउनुहुन्न, प्रयासले चाहिँ नभए पनि देखाउने यस्तो।
त्यही भने मैले भन्दैछु अन्डर रेटेड र ओभर रेटेड के, म आफूलाई अन्डर रेटेड गरिरहेको हुन्छु कति ठाउँमा, यहाँ त गर्दिनँ, क्लब हाउसमा त गर्दिनँ, तर Prakash दाई आफूले आफूलाई over rated किन गरिरह भन्नु त पहिला?
No, in English, in no, okay, okay, guys. In English, what I understood from your discussion is Kailash Shankarji, Shankar, होइन, what I understood from your discussion is
होइन, तपाईँले आफूले आफूलाई किन ओभर रेटेड गरिरह भने क्या?
तपाईँले English बोल्ने बित्तिकै
Shankar, stop, stop. Shankarji pretends, Prakashji is real, is real,
real गफाडी भन्न खोजे हो तपाईँले? रियल चाहिँ फेकेज हो भन्नु खोजे होस्।
is
फेकु फेकु।
real मात्रै भने अरू के भनेको छु मैले?
फेकु फेकु बाबा। फेकु बाबा अरू के हुन्? फेक दिने पुरै गफ।
असल, I mean असल के
प्रकाश सर, तपाईँले इङ्ग्लिस बोल्ने बित्तिकै के अमेरिकाको प्रेसिडेन्ट सोच्नुहुन्छ आफूलाई?
त्यो त भनेको छैन नि प्रे। ए होइन ए।
अमेरिकाको प्रेसिडेन्ट सोच्नुहुन्छ कि के हो इङ्ग्लिस बोल्ने बित्तिकै भन्नुहोस् त ल।
Yes, you know, when I appear, I always appear. एक मेरो लोकसेवाको जागिर बाहेकको मैले जागिर मैले विज्ञापनमा एप्लाई गरेको नि इङ्ग्लिसमै आएको विज्ञापनमा एप्लाई गरे हो। इन्टरभ्यू लेखेर नि अङ्ग्रेजीमा लेखे हो।
अनि तपाईँले अब एउटा कुरा चाहिँ के गर्नु पर्यो भने त बलराम सापकोटा भन्नेको इन्टरभ्यू आयो प्रकाश दाई होइन?
सुन्नु सुन्नु, अङ्ग्रेजीमा सुन्नु।
बलराम सापकोटाको जस्तै इन्टरभ्यू तपाईँले गरिदिनु पर्यो।
ए हो बरु म हो बरु यो कुरो यो कथा छोडिदिनु। बलराम सापकोटाको चाहिँ शङ्करजी हो त्यो कथा चाहिँ सुनाउनु न। तपाईँ र ऊ चाहिँ मलाई एकदम ज्यान ज्यान उस्तै लागेछ के, ज्यान उस्तै लागेछ क्या।
हो, बलराम सापकोटाको जस्तै तपाईँले पनि गरिदिनु पर्यो क्या।
अनि यसो कुराकानी उस्तै उस्तै लागेछ क्या मलाई। तपाईँ भन्नु त खास कुरो के हो?
होइन, बलराम सापकोटा चाहिँ बिजनेसम्यान भएर उसले गफ लाउन सक्यो, उसले चाहिँ पैसा कमायो भएर। अब जागिरे मान्छेहरूको चाहिँ गफ लाउने चिज के हुन्छ र प्रकाश दाई, ल भन्नु त?
अनि उसको बिजनेस के रहेछ त?
बिजनेस तपाईँको चाहिँ के अरे उहाँ क्यासिनो रे, 2 करोड रुपियाँ दिनमा ट्याक्क उसको बिहान खातामा आएन भने उसलाई चित्त बुझ्दैन अरे हेर्नु।
अनि के ए क्यासिनो खोल्या उसले? ए ठाउँ त बलिलो
लोटो होटल,
दैनिक रूपमा उसको
खोल्यो रहेछ।
होटल र क्यासिनो।
खातामा दुई करोड रुपियाँ ल्याप्प आउनु पर्यो दाइ बिहान बिहान।
अनि क्यासिनो कहाँ रहेछ? मालदिप्सहरूतिर कता?
खै के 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 मैले पुरा सुने छैन दाइ, त्यसको कुरा सुन्दाखेरि चाहिँ त्यो अलिकति हाम्रो प्रकाश दाइ भन्दा नि बढी फेकुला आएर मैले छोडिदिएँ खास। यो त ताले हुन्छ दाइ, रिसाउँदैन हुन्छ।
Continuous coaching, continuous coaching, continuous coaching. Now I need to start speaking in English.
Yes, yes, yes. यस दाइ, कन्टिन्युसली घोचिङका घोचिङ हुँदै हो। यो त ताले हुन्छ। तर त्यसको कुरा सुन्दै गर्दाखेरि अलिअलि त हो जस्तो लाग्यो, अलिअलि चाहिँ हाउडे लाग्यो क्या त्यो लास्ट हाउडे दिएको त्यही दिएको त्यही क्या।
होइन, अब अब खोइ अब मैले त त्यही जे आयो त्यो त्यस्तो ऊ पढेको छैन क्या, त्यस्तो टिप्पणीहरू पढिनँ क्या मैले, पढ्नै
टिभी कार्यक्रममा आएर होइन टिकाराम यात्रीलाई आएर त्यत्रो फ्याँक्न सक्छ भने होइन त्यसले। सुन्नु सुन्नु,
त्यसलाई एकचोटि त्यसलाई
पाएको छैन।
टिभी कार्यक्रममा आएर टिकाराम यात्रीलाई अगाडि राखेर त्यत्रो फ्याँक्न सक्छ भने त्यसले त्यो चिया खाने ठाउँमा साथीभाइसँगै राखेर त कति फ्याँक्छ होला सोच्नु नि यार।
एकचोटि क्लब हाउसमा।
होइन, टिकाराम
हेर्नु त।
होइन।
यात्रीले नि मलाई चाहिँ आजभोलि चाहिँ अलिकति उ लाग्छ कि उसको त्यो he is more interested on his Facebook, यो टिकटक, युट्युब इन्कम जस्तो लाग्न थालेछ के। हिज त्यो जति आउँछ मेरोमा त आउनु त आउँछ उसको पनि होइन। उसको आउँदा चाहिँ साँच्चै नै पहिलाको टिकाराम यात्रीले एकदम न्युज हामीलाई जुन चाहिने न्युज थिएन, उनले एकदम चिरफार गर्थे। पहिलाकोले चाहिँ एकदम अर्कै तरिकाले गर्थे टिका मान्छे त्यही टिकाराम यात्री हुन्। अहिले चाहिँ उनको अब्जेक्टिभ फरक भएको छ कि जस्तो चाहिँ लागेछ है मलाई चाहिँ। मैले देखेको कुरो मैले भनिदिएँ है, मेरो अब्जर्भेसन।
होइन होइन, त्यो टिकाराम यात्रीले के गर्यो भन्ने कुरा सरकार होइन, टिकाराम यात्रीको कार्यक्रममा गएर टिभी कार्यक्रमको अगाडि राष्ट्रिय प्रसारणमा हुने राष्ट्रिय उसमा प्रसारणमा हुने खालको चाहिँ कार्यक्रमको अगाडि गएर त्यत्रो फेक छ भने त्यो मान्छेले होइन चिया खाने साथीसँगै भेट्यो भने यसो लागि चाहिँ आज दारू खाउँ भनेर बियर खानु बोलायो भने कति फेक्छ होला भन्नु खोजेको क्या मैले, अरू केही भन्नु खोजेको होइन। त्यो मान्छेले कति फेक्छ होला।
एकचोटि कैलाशपति दाजु त्यसलाई क्लब हाउस ल्याएर प्रकाश सरसँग भिडन्त गराउने माहौल बनाउनु पर्यो।
अनि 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 के तपाईँले भन्नु खोजेको चाहिँ त हाम्रो यो शङ्करजी जस्तै हो भन्नु खोजेको। शङ्करजीले नि मलाई कति फेके खोक्या थाहा छ एक दिन। म त प्रचण्डको ड्राइभर भयो भने त 1 लाख तलब मेरो त अहिले हुन्छ भनेकै हो, भनेकै हो,
ए तपाईँले गलत गलत बुझ्नुभयो क्या दाइ तपाईँले, त्यही भएर त तपाईँले बिर्सिनुहुन्छ भनेर केटाहरूले भने।
भनेकै।
मैले प्रचण्डले 1 लाख रुपियाँ तलब दियो भने म गाडी पनि चलाउनु गइदिउँला भने हो क्या खासमा। दिन्छन् म गएँ भने होइन नि त। र प्रचण्डले मलाई चाहिँ ड्राइभर बोलाएर मानु 1 लाख रुपियाँ तलब दिएर ल आइज भन्यो भने त त्यहाँ त केही न केही कुरा त सिक्न पाइन्छ, राजनीति सिक्न पाइन्छ, पहुँच भएका मान्छेसँग भेटघाट गर्न पाइन्छ। त्यहाँ त धेरै कुरा हुन्छ नि दाइ, पहुँच भनेको त धेरै कुरा हो नि। अब अहिले तपाईँको बालेन्द्र श्रेष्ठको के अरे शाहको वरिपरि घुम्न पायो भने त्योभन्दा ठुलो कुरो के भन्नु त? स्वर्णिम अग्लेको वरिपरि घुम्न पायो भने त्योभन्दा ठुलो कुरो के हो? कति चिज जानिन्छ होला भन्नु त? उनीहरू कति चिजमा चाहिँ तपाईँको दैनिक।
त्यो सोनी वरिपरि घुम्नु मन लाग्छ मलाई। म तनु एक म हो डाइरेक्ट फिनिस।
अँ,
म छु, म छु,
एउटा फोटो खिचेर हाल्नु त एक दिन सँगै बसेर चिया खाएको।
म छु डाइरेक्ट फिनिस म छु तनहुँ एक हो। उनले केही आइडी तनहुँमा को छ आइडीमा पढ्यो भन्यो भने प्रकाश पन्त भन्ने उनले नेटबाट पत्ता लगाउँछन्।
अँ, तिनले पत्ता त लाउँछन् तर त्यो आइआइटीको सबै सब्जेक्टहरू चाहिँ कतिवटा सब्जेक्ट नि बिर्सिसक्यो, टपिक पनि बिर्सिसक्यो, त्यो पढाइ पुरा नि पुरा पुरै बोलेर आइसक्यो मान्छेलाई।
तपाईँ जस्तो सोध्छन्।
अब कहाँ अब त्यो इङ्ग्लिस बाँकी छ अब तपाईँसँग बाँकी।
प्रकाश सरले कहिले पढे हो आइआइटीमा?
ल ल ल ल ल ल ल ल।
हावा कुरा गर्ने यार तपाईँ, हावा कुरा गर्ने प्रकाश सर कहिले पढे हो तपाईँले?
पढे हेर्नुहोस्, पढेर बिर्सिने बिर्स तपाईँले चाहिँ तपाईँले sun rises in the east भनेर कहिले पढे हो भन्नुहोस्?
यसो भिजिट गरेर आउनु भयो होला, पढ्या भनेर गफ दिने यार। थैत। कहिले पढ्या छोडिदिनुहोस्, तपाईँ आइआइटीमा कहिले पढ्या ल देखाउनुहोस्, डकुमेन्ट देखाउनुहोस्, सर्टिफिकेट देखाउनुहोस्। हावा कुरा गरिदिने यार, जे पनि बोलिदिने प्रयास सर।
मेरो फेसबुक रिल हेर्न जानुहोस्, त्यहाँ कति 13.8K त्यो हाम्रो इन्डियन एम्बेसडर एल्मुनाई मिटमा इन्डियन एम्बेसडर आएर उसले उद्घाटन गर्न ऊ आएर उसले उसको भाषण सहितको फेसबुक पोस्ट छ, त्यहाँ गएर हेर्नुहोस्। Okay, understand brother, understand.
College visit मात्र गरे होला, पढे होइन।
13.8K views, understand what does that mean?
Views त जसरी नै आइहाल्छ नि त्यो।
छोडिदे बम, त्यस्तो कुरा नगर होइन।
ल्याङ गर्ने क्या ब्रदर?
ल्याङ नगर, ल्याङ नगर।
अगेन कन्टिन्युस कोचिङ उहाँ कन्टिन्युसली।
अब ल्याङ गर्ने अधिकार भनेको मसँग मात्रै छ क्या खास प्रकाश दाईलाई, किन भन्दा प्रकाश दाईको र मेरो धेरै ल्याङ ल्याङ गर्ने चाहिँ उ छ होइन, अधिकार छ प्रकाश दाईसँग।
IT कहिले पढिस् तैँले अरे भने हेर, नेपाली शुद्ध भने त त्यही हो नि। आइटीमा कहिले पढिस् तैँले भने मेरो क्रेडिबिलिटी माथि प्रश्न।
होइन, यिनीहरूले भन्न खोजेको तपाईँले किनेर ल्याउनु भयो भन्नु खोजेको, यिनीहरू यस्तो उल्टो क्वेसन सोध्न मिल्छ त प्रकाश दाई? ल भन्नु त, सर्टिफिकेट किनेर ल्याउनु भयो भन्नु खोजेको यिनीहरू।
इन्डिया मेरो युनिभर्सिटीमा जस्तो यो सिंहदरबार बनाउने इन्जिनियर जुन आर्किटेक्टको चाहिँ रेकर्ड छ नि मेरो युनिभर्सिटीमा, त्यो मेरो रेकर्ड नि त्यही डाटाबेसमा छ, बुझ्नुभयो?
इन्जिनियरिङ पढायो ल भन्नुहोस् त ल, कुन इन्जिनियरिङ पढायो?
मैले इन्जिनियरिङ पढाएँ भनेको छु, मैले इन्जिनियरिङ पढेँ भनेको छु, मैले भनेको छु।
पढ्नु भयो आइआइटीमा के पढ्नु भयो प्रकाश सर भन्नुहोस् त?
तपाईँलाई बढी दिमाग त्यहाँ के फ्याकल्टी छ?
यो भाइले नभएको दिमाग चलायो क्या प्रकाश दाई, नभएको दिमाग बढी चलायो फेरि।
नभएको दिमाग बढी छ। Small mind think small thing, big mind think big big thing.
होइन होइन।
IIT yes, Stanford yes, Harvard yes.
IIT नै पढायो हो प्रकाश सर, आइआइटी पढायो हो आइआइटीमै।
फेरि ल्याङ कति ल्याङ गरे छोडिदिनु न, forget that, forget that, forget that.
होइन, कुन subject? होइन होइन, मलाई साँच्चै जान्न मन लाग्यो, कुन कुन विषय लिएर पढ्नु भयो प्रकाश सर आइआइटीमा भन्नुहोस् त।
म एमबिए गरे हो त्यहाँको, एमबिए हो म, एमबिए हो के।
आइआइटीमा पनि एमबिए हुन्छ र कि आइआइएममा हुन्छ भन्ने सुनेको थिएँ मैले त।
हो, त्यस्तै आइएममा भएको जस्तै एमबिए आइआइटीले पनि, आइआइटी रुर्कीले पनि स्टार्ट गरे हो कुरो डाइरेक्ट। अब क्वालिटी त्यस्तै के त्यही ऱ्याङ्किङ गर्दा अहिले चाहिँ आइआइटी रुर्कीको MBA All India Management Institute ऱ्याङ्किङमा नाइन्थमा छ अहिले, होइन होइन, किन भन्दा आइआइएम चारवटा आइआइएमहरू माथि भइहाल्यो, उता अहमदाबाद आइआइएम अनि अरू पनि छ नि आइआइएमहरू, लखनऊहरू पनि छ नि होइन तिनीहरू। अनि त्यसपछि चाहिँ ऊ आइआइटी बम्बे, आइआइटी बम्बेमा पनि छ एमबिए, त्यो पनि एकदम माथि छ। किनभने त्यहाँबाट टेक्नोक्राट्सहरू धेरै उत्पादन हुन्छ कि त्यहाँका स्टुडेन्ट्सहरू धेरै बिटेकवालाहरू हुन्छन्, इन्जिनियरिङहरू त्यहीँ पढेका इन्जिनियरहरू। अब त्यो एमबिए कोर्स भने त
प्रकाश दाई, तपाईँले रतन टाटाको कोर्स पढ्नु भएको छ?
पढाइ सुन्नु कस्तो भनेको कुन
के भनेछन् तिनले भन्छ रतन टाटाले?
एउटा भन्नु त सुरु मैले।
छन् के हो विज्ञ दाजु?
तपाईँले प्रकाश सरलाई जे दिने विज्ञ कहाँ गयो अरे?
तिमी छँदैछ त विज्ञ, अरू किन चाहियो र विज्ञ?
विज्ञ यहीँ हुनुहुन्थ्यो।
होइन, अब ल्याङ चाहिँ तपाईँहरू ल्याङ चाहिँ धेरै। अब मैले यसो दिव्य ज्ञान दिँदै थिएँ, यसले थिएँ तपाईँलाई के।
अ- अब मैले पनि दिव्य ज्ञान दिन आएँ हेर्नुहोस् प्रकाश दाई।
अब मैले के भन्दै थिएँ, अघिको मैले तपाईँलाई म चेन्ज, हेर्नुहोस् हेर्नुहोस् ब्रदरहरू, मैले तपाईँहरूको सोचाइ चेन्ज गर्दैछु। मैले थिङ्क पहिला चाहिँ के भने क्लिन थिङ्क गर्नु पर्यो क्या, सोचाइ नै तपाईँहरूको दिमाग मैले के गरे पखाल्नु पर्यो क्या।
दिव्य ज्ञान दिँदै आए भन्दै गर्दा भोलि जेन्जीमा जेन्जीमा दावा हान्ने भन्ने दिव्य ज्ञान।
साबुन रिन साबुन ल्याउनु पर्यो, रिन त्यो सुपर ए प्लस प्लस त्यो ल्याएर त्यो रिनमा मैले चाहिँ अरू नर्मल 45 मिनट लाग्छ भने एक घन्टा लाएर घुमाएर भयो भने त्यो क्लिन्जिङ गर्नु पर्यो क्या। क्लिन्जिङ, क्लिनिङ होइन, क्लिन्जिङ।
त्यो अब यो पहिला पहिला ए वान सामान बेसै चल्थ्यो होइन।
सुन्नु पाउनु, सुन्नु कुरो डाइरेक्ट भनिदिन्छु तपाईँहरू क्लिन भन्ने सुन्नु सिएलइएएन भनेर सुन्नुभयो।
अब दाजु।
मैले भनेको छु सिएलइएनएसआइएनजी क्लिन्जिङ। मैले तपाईँलाई त्यो गर्न खोजिराखेको छु। तपाईँहरू खालि you try to clean, you pretend to become clean, whereas I'm trying to cleanse you. Understand? Understand? त्यसै मलाई पनि अब अङ्ग्रेजीमा कोही हाम्रो यो के यो ब्रदर है बरेको बढ्ने ब्रदर हो, यो बरेको बढ्ने ब्रदर हो। कुरो मिलाएको थियो कता बरेको बढ्ने ब्रदर
प्रकाश सर, बढेकै बढ्ने हो, बढेकै बढ्ने हो।
हो, बरेकै हो यो ब्रदरले बरेकै बढ्ने हो,
क्वाप क्वाप वाला ब्रदर हो उहाँ। क्वाप क्वाप।
बरेकै भर्ने हो। यो चाहिँ हो क्या, यो चाहिँ हो। अब हिजो यसो बढ्यो, आज नि बढ्यो, अरू सबै नेप्से गर्दा नि एसएसएल त बढ्यो नि होइन, बढेकै बढ्ने हो।
हो।
मलाई ल ओके गाइज, ल मलाई नि मलाई अब खाना खाने बेला भयो गाइस।
तर बढेकै बढ्छ भन्दै गर्दा कहाँ किन्ने भन्ने हुन्छ हेर्नुहोस् दाजु। अब भोलि हेर्नुहोस्, भोलि बढेकै बढ्ने, भोलि बढेकै बढ्ने।
तपाईँहरू गफ हान्नुहोस् म होइन, तपाईँहरू गफ हान्नुहोस्, म खाना खाने बेला भयो। ल तपाईँहरू गफ हान्नुहोस्।
भोलि हेर्नुहोस् हेर्नुहोस् प्रकाश दा, भोलि पनि बढेकै बढ्ने, एसओएचएल जस्तै एसजिएचएल पनि बढेकै बढ्ने भनिरहेको छन् अरे। के हो कुरा? बढेकै बढ्ने।
अब बरेकै भर्ने हो, बरेकै भर्ने हो भन्ने चाहिँ अब मैले त्यही भएर सम्झेँ हो।
ए,
आयो मलाई खाना खाने बेला भयो गाइस, मलाई खाना खाने बेला भयो।
आजभोलि यो पोरोजीले विवाह गरेदेखि कहाँ हराउनु भयो पोरोजी? पोरोजीलाई बोलाउनु पर्यो प्रकाश दाई। रोहन पोरोलाई बोलाउनु पर्यो होइन। यो मिलेन, पार्टनरहरू भेटेनन्, अलि टार्गेट दिने साथीहरू भेटेनन्। रोहन पोरोजीलाई बोलाउनु पर्यो हाम्रो क्लब हाउस।
ल बल्ल सबजना हिँडेछन्, बल्ल पापा सापा टापाहरू सब फिनिस भएछन्। हो, यो हुनु पर्यो नि। ल्याङ हानेर खालि के के भनेछन्, के के भने बुझ्नु छैन, केही छैन। गफ जोतिया खान्। उच्च स्तरको अङ्ग्रेजी दिन्छु भने खान्, रतन टाटालाई पनि च्यालेन्ज गरे खान्, त्यस्तो तालले हुन्छ। रतन टाटावाला केसमा चाहिँ एउटा छ कि काण्ड। त्यस कारणले गर्दा रतन टाटाभन्दा ठुलो भने खान् पापाले। त्यसरी हुँदैन।
पुरानो एक दुईटा रेकर्ड बजाउनु पऱ्यो विवेक सर, साह्रै अस्याट्ला। साइलेन्स। यस्तो तरिकाले हुँदैन होइन, केही न केही बोल्नु पर्यो जनताहरू, एकछिन सुनौँ भन्ने कुरा हो। कुरो के हो? हुन त सुनेर पनि छेउटुप्पो लाग्ने त होइन, त्यही पनि त्यो दुई चारवटा कुरा। कता गएर गर्न थाले अरे सम्धिले, कता चाहिँ गएर भाषण गर्न थाले। सम्धि पनि मुख बिना बोले बस्न सक्ने खालका होइनन्। आएपछि हेलो गाइज, के छ गाइज, यता उता गाइज गाइज भनेर मान्छेलाई सिद्धाए। It happens in 6 month भनेर फेरि कता गएर दिए। बोल्ने मान्छे सबै फिनिसै भयो हेर्नुहोस्। पृथ्वीमा सबै एकैचोटि हिँडेछन् फेरि शङ्करे पापाजी, शङ्करजी, अब सोनाम भाइ, म अब अहिलेसम्म जिउँदै अब कुन दिन फिनिस हुने हो भन्ने कुरो थाहा छैन।
पोर्टफोलियो घट्यो घटी गऱ्यो भने त खै माथि जस्तो छैन। अब पोर्टफोलियो घट्या घटी छ, ज्यान बढ्या बढी छ। सायद बढी टेन्सन भयो भने पनि ज्यान बढ्छ भन्थे। कुरो त्यही रहेछ क्या हो। पोर्टफोलियो त सायद सुलुक भइगयो। के क्या सुलभ हुन्छ अब बल्ल त केटो लाइनमा आउँदैछ। केटोले सुरुको घमण्ड बिस्तारै बिस्तारै केटोको घमण्ड चाहिँ तोडिँदै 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 गएर भने त्यहाँ कुराहरू अब बिस्तारै त्यही लाइन, पुरानै डेमोक्रेटिक लाइन, संसदीय लाइन, मूल्य मान्यताहरू आखिर अक्षरशः पालना नगरी सुकै छैन। संविधान चेन्ज गर्छु भनेर एउटा त्यो पोते बेच्ने छोरालाई जिम्मेवारी दियो, त्यसले 200 कतिवटा धारा लिएर धारा खोलेर लिएर हिँडेछ र अहिले फेरि प्रधानमन्त्रीले होइन यो 50 वर्षसम्म यही संविधान चेन्ज गर्नु पर्दैन भनेर भनौँ सुल्फी दाइले। यस्ता पाराले पनि कहीँ देश चल्छ भने। लाइनमा आउँदैछन्, लाइनमा आउँदैछन्, टेन्सन छैन। नआई सुखै छैन त, सुखै छैन। कोसित सम्झौता गर्ने, के सम्झौता कोसँग गर्ने? पार्टी अध्यक्ष उस्तै, पार्टी अध्यक्षको ओरिजिनै गन्दा ठाउँबाट भएको छ। अब अरूलाई दोष दिँदाखेरि अब गृहमन्त्री हेऱ्यो भने उस्तै छन्, आफू उस्तै। अब रमाइलो छ नि अहिले त। अहिले त्यो लगानी विकास लगानी बोर्डमा नियुक्ति खाएको मान्छे पनि चाहिँ नि उहाँ सन्दुक रोहित भन्ने मास्टरसाहबले सिफारिस गरेका व्यक्ति रहेछन् ती नानी। त्यसको नामै अमेरिकन के के सो के अमेरिका भन्ने पो अर्थ लाग्ने रहेछ। यस्तो तालले हुन्छ। लोन त दिने भयो, त्यो 70%को व्यवस्था हुन्छ हुन्न भन्ने कुरा हो कि त्यो के अरे 40% कम्पलसरी नभए त हानिदिनु हुन्थ्यो। हेर्नुहोस् गाडी जे हुन्थ्यो हुन्थ्यो होइन। के हो कुरो? त्यति हुनु पाए हुन्थ्यो। अब त्यो कहाँबाट खोज्ने फेरि? 20 लाख यहाँ दुईटा हात्तीसँगै बसाल्न नसकेर कति भइसक्यो? दुईटा हात्तीसँगै भेट्न भए कति भइसक्यो? कहाँको चाहिँ 20 लाख हो? लाख भने त कति हुन्छ बिर्सिसकेँ मैले त। सेभेनलाई अझै सुझाव कसले दिन थालेछ फेरि? सेभेनलाई अझै सुझाव दिँदैछन् गर्नुपर्ने के हो भन्दै। सिद्धार्थ, सिद्धार्थ ए सिद्धार्थले केही गर्दैन, सिद्धार्थले पनि भ्याएन।
हुनुभयो यार, कोही पनि भएन तपाईँलाई साथ दिने, यस्तो तालले हुन्छ।
होइन, ए एक्लै एक्लै दिन्छु म त, उस्तै पऱ्यो भने के।
अनि तै पनि अँ अँ भनिदिनु त एकजना चाहियो नि त।
अँ त्यो त भन्नुपर्छ बेला बेला, हो हजुर हो भन्नुपर्छ।
अँ अँ त भनिदिनु पऱ्यो नि, अँ भन्ने मान्छे नै भएन कोही।
भएन। अब लाटोले चाहिँ नि मोडरेटर सम्हालेछन् अर्का यी तिख्लेको दाजु। अब कुकुरलाई कुकुर ब्याएर कुकुर ब्याओस् कि तोस् के मतलब भन्ने खालको पऱ्यो। हाइट भनेपछि न बेउती खानु न गर्ने भन्ने खालका। अब फुपूको के कुरा गर्नु, कोही छैन। तालले कहाँबाट हुन्छ।
अगाडि नै पैसा भयो भने तिर्नु नै पाइँदो रहेछ फेरि, गजब।
यसपालि के अरे नाइमा पछि नाडा हो? कति दिनको दिन नाडा हो फेरि?
बेस रेटै 8 भयो भने नि 8.5 भन्दा माथि जाँदो रहेछ।
होइन होइन, नाइमा पछि कति दिनमा फेरि नाडाले सुरु गर्छ? खुलित्तै भयो क्या के हो कुरो?
धेरै।
आवाजै आएन, मैले नसुने हो कि के हो? नेफुल सर, तपाईँको नेट पनि फिनिस भयो क्या हो?
दिनभरि चार्ज राख्छ नि हजुर।
पोर्टफोलियो त फिनिस भयो भयो, नेट पनि फिनिस भयो।
अँ, अहिले नेट फिनिस गरेर डाटा अन गरेँ।
हैट, यस्तो तालले कसरी हुन्छ? चाउचाउ खाने पैसा पनि नहुने।
खै घरिघरि यो इन्टरनेट के हुन्छ हुन्छ।
चाउचाउ पनि चाउचाउ खाने पैसा पनि नहुने भयो।
गाह्रो पऱ्यो के गर्ने गाह्रो।
नाडाको कहिले आडा हो फेरि?
नाडा दोस्रो तेस्रो हप्ता होला, अहिले त नाइनमा मात्रै हो।
नाइमाले खालि ऊ मात्रै होइन, विद्युतीय मात्रै होइन?
हजुर।
नाइमाको त विद्युतीय मात्रै त हो नि, होइन?
होइन, सबै हो, सबै हो। नाइमा भनेको एउटा संस्था, नाइमा भनेको अर्को संस्था, दुईटा संस्था हुन्।
नाइमाले विद्युतीय मात्रै, नाडाले अर्को भन्ने मान्थेँ त मैले, होइन?
हजुर।
नाइमाले अर्को गाडी पनि हो।
दुइटै हो नि, अटो सो हो नि, कहाँ बिजुली र नबिजुली भन्ने। अटो सो हो नि।
पहिला त नाइमा यता उता भएको थियो कि फुटफाट गरेर म बेला बेला रिलिज त पठाउँथेँ, मैले हेर्दा नि हेरेको नि राम्रोहरूले।
पहिला पहिला त तपाईँलाई सजिलो थियो कि अब एक्सेस थियो।
केही कुरा हेर्नुहोस्, केही थाहा छैन, थाहा नभएको कुरा के हेर्नु।
25 अगस्त भनेपछि त कति दिन बाँकी छ? 15 दिनमा त बाँकी रह्यो। 10 होइन आज, 15 दिन।
साउनमा पनि हरियो नभएको बजार कहिले हरियो हुन्छ? छि, दिक्क ला। I'm getting वाक्क दिक्क।
अब हाम्रो आँखा फुट्यो भन्नु पर्यो, अब के। त्यो दिनसम्म हामी रहन्छ कि रहन्न थाहा छैन, बढ्न चाहिँ एक दिन बढ्छ। आज पनि हेर्नु, लाखौँ रुपियाँ गुमेको छ, 5 दश अङ्क बजार घट्छ यार, लाखौँ हिँड्छ, यो भएन कि के मुन्टे छ आज यति धेरै घट्ने अरे?
आज पोर्टफोलियो हेरेको छैन मैले त, मलाई दिक्क लागेर मैले दिउँसै बन्द गरेर हिँडेँ हेर्नुहोस्।
के हुन त एक रुपियाँ घट्यो नि हिँडिहाल्छ। त्यो तालले हुन्छ।
पड्किन त उही सुदनेका दाना पड्के मात्रै पड्किँदैन बजार सजार। वातावरण साह्रो पड्किन्छ पड्किन्छ भन्ने मान्छे त फिनिसै हो। यो त लेखेर राखेन हुन्छ, के का पड्किन्छ, के आधारले पड्किन्छ। बिहानै त्यो साङ्ला जस्तो लिएर मान्छे खोज्दै हिँड्छ कसलाई समात्ने भनेर, मेसो नपाइ नपाइ न प्रमाण न केही, जम्मैलाई चाहिँ फेरि खुला त्यो कहाँबाट हुन्छ। बिहानै 4 बजी उठेर 4 बजी उठेर 4 बजी उठेर अङ्कुशे लिएर होइन मान्छे कहाँ पाइन्छ भनेर खोज्न हिँड्या, कसलाई थुन्ने भनेर त्यो हाता त्यो
चस्मा नाङ्गे भइसक्यो दम्ब आउँदैछन्।
दुईटा लिएर।
त्यो ढिलो हुने हाम्रो सबको अवगत अनि पुरै चस्मा खोलेर भनिसक्यो।
दिँदैनन् हेर्नुहोस्, महिषासुर हुन् यिनीहरू, यिनीहरूले बढ्न दिँदैनन्। यिनले गरिबलाई खेदो खनिसके। अब उहाँ मेन पावर व्यवसायी चापी लिएर हिँडेका छन्। अब अर्का मेन पावर विद्यार्थी बेच्ने मान्छेहरू चिल्ली बिल्ली भए होइन, ती पनि मेन पावर एक लेभलको मेन पावर तिनीको नि उठीबास लगाइसक्यो। घर जग्गा मेन पावर अर्का दलाल घर जग्गावाला ती पनि अब अन्टसन्ट भएछन्। अब गाडी बेच्नेहरू वालाहरू बिचराहरू ती अब प्रदर्शनी गरेर।